नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, जेन्जीको विद्रोहले मुलुकलाई मध्यावधि निर्वाचनको बाटोमा अगाडि बढाएको छ। जेन्जीको विद्रोहले मुलुक मध्यावधि निर्वाचनको बाटोमा अघि बढ्दा खास गरी प्रमुख दलहरू त्यसको तयारीमा कसरी लागेका छन्? सत्तारूढ दललाई त सत्तामै रहँदा जेन्जीले सत्ताच्युत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने यसलाई कसरी हेरिरहेको छ? के माओवादी केन्द्र यति बेला जेन्जीको आँधीबाट आएको यो अन्तरिम सरकारले आह्वान गरेको फागुन 21 को निर्वाचनलाई माओवादी तयार छ, कङ्ग्रेस तयार छ, एमाले तयार छ, अन्य साना दलहरू तयार छन् त्यसको लागि? यो बदलिएको परिस्थितिलाई, परिवेशलाई माओवादी केन्द्रले कसरी आत्मसात गर्दैछ, कसरी यसको समीक्षा गरिरहेको छ र फागुन 21 को चुनावी मिति घोषणालाई माओवादीले साथ दिन्छ कि दिँदैन र त्यसको लागि तयारी छ कि छैन? आज हामी माओवादीको दृष्टिकोण यो परिप्रेक्ष्यमा बुझ्ने प्रयास गर्नेछौँ र आज हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जेन्जीको विद्रोहले त नेकपा माओवादी केन्द्रलाई निकै सहज बाटो खुला गरिदियो जस्तो छ अघि।
मुलुकको दिशा कता लान खोज्यो भन्ने कुरा हो र अब सुरुवातको कोणबाट हेर्दाखेरि भ्रष्टाचारको इस्यु र 26वटा सोसियल प्लेटफर्महरूको माथिको प्रतिबन्ध फुकाउको विषयबाट सुरु भएको भए तापनि ती विषयहरू स्वाभाविक ढङ्गले नै उठेका विषयहरू भएको भए तापनि पछिल्लो समयका घटनाक्रमहरू हेर्दाखेरि यो दिशा पक्षगामी दिशातर्फ गइरहेको देखिन्छ। अग्रगामी दिशाभन्दा पनि पक्षगामी दिशातर्फ गइरहेको देखिन्छ। पार्लियामेन्ट सिद्ध्याउने, संविधान सिद्ध्याउने, डेमोक्रेसी सिद्ध्याउने र मुलुकलाई सङ्कटकालतर्फ लैजाने, मुलुकलाई असफल राज्यको दिशातर्फ लैजाने, असफल राज्यको दिशातर्फ गएपछि प्रकारान्तर रूपले ढिलो चाँडो विदेशी सेनाको हातमा जान्छ। त्यस कारणले गर्दाखेरि मुलुकको निम्ति डेमोक्रेसी र तपाईँको राष्ट्रियताको विरुद्धमा चाहिँ प्रत्यक्ष परोक्ष रूपले त्यो दिशातर्फ देखिन्छ। अहिले जे जस्ता घटनाहरू घटे त्यसले डेमोक्रेसीलाई एक प्रकारले सेबोटेज गराउने प्रक्रियाबाट अगाडि बढ्यो। संविधान एक प्रकारले अपाङ्ग बनाइदियो भन्ने लाग्छ। संसद डिजल्भले चाहिँ के गराइदियो भन्दाखेरि संविधानलाई लङ्गोडो बनाइदियो भन्ने लाग्छ।
जेन्जीको जुन विद्रोहपछि परिवर्तन भयो नि, सत्ता ढल्यो नि, त्यो सत्ता ढल्दा चाहिँ खास गरी नेकपा माओवादीलाई सहज छ कि असहज छ? अलिकति छोटकरीमा बुझौँ न।
होइन, यो त प्रधानमन्त्रीको परिवर्तन, मन्त्री परिषदको परिवर्तन त तपाईँको निश्चय पनि मन्त्री परिषद परिवर्तन गर्नुपर्ने आवश्यकता हो। अझ तपाईँको 23 गतेको घटनाले बानेश्वरमा घटेको एक प्रकारको नरसंहारकारी जो घटना घट्यो त्यसले गर्दाखेरि त सरकार स्वतः राजीनामा दिनुपर्ने विषय हो। तर अब सरकार परिवर्तन यही संविधानभित्र हुनुपर्ने विषय हो। सरकार गठन, विघटन, पुनर्गठन यही संसदभित्र, यही संविधानभित्र हुनुपर्ने विषय हो। तर भयो के त भन्दाखेरि चाहिँ सरकारले त रिजाइन गर्यो हैन, तर त्यस पछाडिको कोर्स चाहिँ के भयो त संविधानको ट्र्याकभन्दा बाहिर गइरहेको छ।
त्योभन्दा बाहिर आयो भनेपछि 23 गते जुन नरसंहार भयो, 19 जनाको गोली लगाएर हत्या भयो, त्यसपछि आजको दिनसम्म आउँदा त 73 जनाको मृत्यु भइसकेको छ होइन। महासचिव गुरुङ भन्दै हुनुहुन्छ कि त्यसपछि सरकारले रिजाइन दिइसकेपछि संसदबाटै अर्को सरकार खोजिनु पर्थ्यो र त्यसमा चाहिँ प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनेको भए चाहिँ संविधानको ट्र्याकमा मुलुक अगाडि बढ्थ्यो भन्ने यहाँको आशय हो।
होइन, यो कुन मतलब पार्टीको सरकार बन्नु पर्थ्यो पर्दैन थियो हामीले दाबी गरेको विषय पनि होइन र खालि के मात्रै भन्दाखेरि संविधानको ट्र्याक अनुसार जानुपर्छ भन्ने हो। संविधानको ट्र्याक भनेको के हो त भन्दाखेरि सरकारले रिजाइन गरिसकेपछि 76-2 को सरकारले रिजाइन गरिसकेपछि 76-2 मै मेजोरिटी पुग्न सक्छ, 76-2 नै रि गरेर चाहिँ सरकार गठन गर्ने कुरा हुन्छ। 76-2 मा मेजोरिटी पुग्न सकेन भने 76-3 आकर्षित हुन्छ। 76-3 ले पनि एक महिनाभित्रमा विश्वासमत प्राप्त गर्न सकेन भने 76-5 आकर्षित हुन्छ। 76-5 ले पनि तपाईँको विश्वासमत प्राप्त गर्न सकेन भने बल्ल चाहिँ 76-7 अनुसार तपाईँ संसद विघटनको प्रक्रियाबाट जान्छ र अर्को चुनावको परिकल्पना गरिएको हुन्छ। त्यसकारणले चुनाव गर्नका लागि पनि संवैधानिक बाटो छ, संविधानको बाटो छ। तर यो बाटोबाट फलो गरेर अगाडि बढ्नुपर्नेमा चाहिँ यो बाटो फलो गरिएन, संविधानभन्दा बाहिरबाट चाहिँ तपाईँको प्रक्रिया अगाडि बढ्यो। अहिलेको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि यो अन्तरिम सरकार पनि संविधानले चिन्दैन, हैन। र निर्वाचनको सन्दर्भमा पनि चाहिँ संविधानले चिन्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो संवैधानिक सङ्कट त निश्चित रूपले पर्यो।
भनेपछि अन्तरिम सरकार तपाईँको बुझाइमा, माओवादी केन्द्रको बुझाइमा यसलाई संविधानले चिन्दैन, यो गलत बाटोबाट आयो।
अब निश्चित रूपले सदनभित्रैबाट पहिले कुरा सरकार बनाउनु पर्थ्यो। अब 275, एक मिनट सुन्नुहोस्, 275 जना सांसदहरूमध्येमा एकजना सांसद अथवा एकजना दल नेता विफल हुनुभयो, हैन, अथवा सर्टेन केहीजना मन्त्रीहरू विफल हुनुभयो होला।
त्यो अभ्यास त पहिला पटक पटक भइसक्यो होइन,
बाँकी चाहिँ तपाईँको 260-65 जना सबै विफल भएको त होइन त। त्यसमध्येबाट खोज्न सक्थ्यो एबिसिडी जोस एक मिनट सुन्नुहोस्, त्यही भित्रबाट चाहिँ खोज्न सक्थ्यो।
कति पटक खोज्ने त्यही भित्रैबाट विकल्प।
ल खोजिएन, त्यसभित्रबाट बाहिरैबाट चाहनुभयो भने पनि बाहिरबाट खोजिएको भए पनि सदनको प्रक्रियालाई त फलो गर्नु पर्यो त, हैन, सदनको प्रक्रियालाई फलो गर्नु पर्यो। सरकार गठनको सन्दर्भमा त धारा 76 अन्तर्गतको दफा उपदफाहरू बाहेक त अरू विकल्प त छैन। भनेपछि बाहिरबाट खोज्नु पर्दाको अवस्थामा संविधानमा रहेका बाधा अड्काउहरूलाई कसरी फुकाउने? सदनबाटै खोज्नु पर्थ्यो। खोज्ने बाटो त सदनै हो, त्यो बाहिर त छैन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट खोज्नु पर्थ्यो। चुनाव गर्नुपर्ने भयो चाहिँ चुनाव गर्नलाई तपाईँको के अरे 76-7 नपुगिकन चाहिँ चुनाव हुन सक्ने अवस्था भएन भने पनि त चुनाव गर्नुपर्ने भयो नै भने पनि त त्यो फुकाउने त संविधान संसदबाटै फुकाउनु पर्यो नि त।
अब यहाँसम्म आउँदा चाहिँ गल्ती चाहिँ कसले गर्यो त?
यो सन्दर्भमा जसले यस प्रक्रियामा सम्झौता गर्नुभयो, सहमति गर्नुभयो, हैन, सम्बन्ध पक्षहरू नै हुने कुरा स्वत भयो, हैन।
त्यो भनेको राष्ट्रपति।
अब पहिलो कुरा त प्रधानमन्त्रीज्यूले रिजाइन गरिसकेपछि उहाँले अब तपाईँको संविधानभन्दा संसदभन्दा बाहिरबाट चाहिँ प्रधानमन्त्री बनाउनलाई सिफारिस गर्नुभयो भन्ने छ, अथवा सुशीला कार्कीजीलाई सिफारिस गर्नुभयो भन्ने छ। सुशीला कार्कीजीको सन्दर्भमा व्यक्तित्वले कुनै टिप्पणी छैन। उहाँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँको व्यक्तित्वको बारेमा कुनै टिप्पणी गर्ने विषय होइन, हैन। तर उहाँलाई नै बनाउनु पर्ने भएछ भने पनि त संसदकै प्रक्रियाबाट जानु पर्थ्यो त, संसदलाई किन छल्यो भन्ने कुरा हो, हैन।
पहिला पनि पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा चाहिँ मन्त्रीमण्डल गठन भएर चुनावमा गएको थियो नि, त्यो र यो के नितान्त फरक हो?
अब त्यो बेलाको परिस्थिति फरक थियो, त्यो बेला नितान्त फरक थियो। त्यो बेलामा विघटन भइसकेको थियो, संविधान सभा विघटन भइसकेको थियो, थिएन, हैन, संविधान सभाबाट थ्रु गर्ने भन्ने कुरा थिएन। अहिले त जिउँदो छ त चाहिँ, अहिले त संसद त जिउँदो छ त, हैन।
यसमा एउटा प्रश्न है,
त्यस कारणले गर्दाखेरि त्यसमा गुणात्मक रूपले, मौलिक रूपले, संवैधानिक रूपले फरक धरातलको अवस्था हो, एउटै धरातल होइन।
तर जेनजीको विद्रोहले त सिंहदरबार जलेको, संसद भवनै जलेको अवस्थामा के त्यो आन्दोलनको माग चाहिँ संसदभित्रैबाट अर्को नेताको नेतृत्वमा सरकार बनोस् भन्ने थियो त?
अब हो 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 अब यो चाहिँ के हो त भन्दाखेरि जेनजीको आन्दोलनको सन्दर्भमा सुरुमा चाहिँ तपाईँको भ्रष्टाचार विरुद्धको चाहिँ इस्यु उठान भएको थियो, भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो भन्ने कुराको उठान भएको थियो। त्यो कसले गर्ने त? राज्यका अङ्गहरूले अथवा सरकारले गर्ने कुरा हो। सरकारले त्यो प्रक्रिया छानबिन गर्ने प्रक्रिया अगाडि बढाउने कुरा, को दोषी को निर्दोषी के हो छानबिन गर्ने प्रक्रिया अगाडि बढाउनु पर्ने कुरा हो, सरकारको दायित्वको कुरा थियो। दोस्रो कुरा चाहिँ 26वटा सोसियल प्लेटफर्महरूलाई चाहिँ प्रतिबन्ध लगाए भन्ने कुरा थियो, त्यो पनि सरकारसँगै रिलेटेड थियो, सदनसँग त कुनै रिलेटेड थिएन, सदनसँग त कुनै ऊ थिएन चाहिँ। भ्रष्टाचारको इस्युको बारेमा तपाईँको चाहिँ सरकारले गरेको प्रस्तावको बारेमा सदनले इन्कारी गरेर सदनले रोकिएको भए एउटा कुरा हुन्थ्यो, सदनले त रोकेको छैन। भ्रष्टाचारको इस्युमा छानबिन गर्नलाई पनि सदनले रोकिएको छैन र सामाजिक प्लेटफर्महरूलाई प्रतिबन्ध लगाउने कुरामा चाहिँ तपाईँको चाहिँ त्यो विषयमा चाहिँ सदनले त कुनै पनि भूमिका खेलेको छैन। भनेपछि सदनप्रति परिलक्षित गर्नुको तात्पर्य के त, हैन? डिमान्ड एकातर्फ उठाउने अनि परिलक्षित सदनतर्फ गर्ने, एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ डिमान्ड चाहिँ दुईटा इस्यु उठाउने जो विशुद्ध गभर्मेन्टसँग रिलेटेड छ, तर उठ्छ के त भन्दाखेरि संविधान के अरे संसद विघटनको कुरा, संविधान खारिजीको कुरा, अनि राष्ट्रपतिको रिजाइनको कुरा, हैन? अनि यस प्रकारको चाहिँ जुन दिशातर्फ गइरहेको छ यसले के बताउँछ त भन्दाखेरि चाहिँ विषयवस्तुको सुरुवात र उठान जहाँबाट भएको भए तापनि प्रकारान्तर रूपले चाहिँ त्यसलाई डिस्टोर्ट गरेर चाहिँ प्रतिगामी शक्तिहरूले, राष्ट्रघाती शक्तिहरूले, जनघाती शक्तिहरूले यो संविधान सिद्ध्याउने, गणतन्त्र सिद्ध्याउने, सङ्घीयता सिद्ध्याउने, धर्मनिरपेक्ष सिद्ध्याउने, यो सबै चाहिँ यो पछिल्लो समयमा शान्ति प्रक्रियादेखि यता जे जस्ता उपलब्धिहरू भएका चाहिँ छन् ती सबै उपलब्धिहरूलाई सिद्ध्याएर मुलुकलाई पक्षगामी दिशातर्फ लैजाने देखिन्छ। त्यसकारणले पक्षगामी दिशातर्फ लाने खालको प्रक्रियामा त यथास्थितिमा रोक्नलाई त संविधानको बेसमा जानु पर्यो नि, हैन?
अब त्यो
तपाईँको चाहिँ अग्रगामी दिशातर्फ जाँदाखेरिको अवस्थामा पनि संविधानमा बेस बनाएर टिकेरै अग्रगामी दिशामा लैजाने हो। संविधानले अग्रगामी दिशामा जानलाई पनि रोकटोक त गर्दैन, हैन। त्यस कारणले गर्दाखेरि झनै यहाँ त ट्रेन त पछगामी दिशातर्फ गइरहेको अवस्थामा त संविधानमा टेक्नुको त विकल्प थिएन। तर चाहिँ भयो के त भन्दाखेरि संविधानलाई त एक प्रकारले डिटेल गरेर गयो, सेबोटेज गरेर गएको देखिन्छ,
तर राष्ट्रपतिज्यूले भन्नुभएको छ नि, रामचन्द्र पौडेलज्यूले बडो जुक्तिका साथ यो सेफ ह्यान्डलिङ गरिएको छ, अब निर्वाचनमा सघाउन भनेर सबैलाई अपिल गर्नुभएको छ नि उहाँले।
होइन। अब निश्चित रूपले अब हो, निश्चित रूपले तपाईँको संविधानै सेबोटेज गरेर ध्वंस गरेर चाहिँ सङ्कटकाल लागू गरेर सैन्य शासन लागू गरेर जाने स्थितिमा चाहिँ त्यसको तुलनामा यहाँसम्म चाहिँ रोक्न सक्नु त्यो बेटर हुन सक्ला। पोलिटिकली रूपले त्यहाँसम्म रोक्न सक्नु बेटर हुन सक्ला, तुलनात्मक रूपले त्यो हुन सक्ला, होइन। तर चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि स्थिति त तपाईँको के हो त भन्दाखेरि दिशा त त्यो दिशातर्फै गइरहेछ त, त्यो कोणबाट उठिरहेको अवस्थामा हामीले जोडबल गर्नुपर्ने कुरा के हो त भने संविधानभित्रै संसदभित्रै छिराउनु पर्ने कुरा हो।
भनेपछि यहाँ
संसदभित्र छिराइसकेपछि संसदीय प्रक्रियाबाट तपाईँ निर्वाचन घोषणा गर्दाखेरि के हुन्छ त भन्दाखेरि संसदीय प्रक्रियाबाट निर्वाचन घोषणा गर्दाखेरि त्यस पछाडिबाट चाहिँ संसद त स्वत चाहिँ आफ्नो ओनरसिप लिएर चाहिँ अर्को चुनाव नहुँदासम्म त ऊ त निष्क्रिय रहन्छ, कोमामा रहन्छ,
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको थियो जेनजीको विद्रोहपछि होइन, सडकमा आन्दोलन भयो, 19 जनाको हत्या भयो, त्यसपछि त्यो नथामिने अवस्था आयो, भोलिपल्ट त सबै नरसंहारै भयो, अझ फेरि थप ध्वस्त भयो, खरानीको भुङ्ग्रोमा मुलुक रह्यो होइन। राजीनामा दिएपछि पनि के चाहिँ ओली नेतृत्वको सरकारले नै चुनाव गराएको भए संवैधानिक हुन्थ्यो भन्ने कि ओलीले राजीनामा दिइसकेपछि संसदबाट चाहिँ अर्को व्यक्तिको नेतृत्वमा सरकार बनाएर उसले चाहिँ चुनाव घोषणा गर्ने भन्ने हो छोटकरीमा चाहिँ तपाईँको आशय चाहिँ
होइन। यो त यस्तो हो, यो के हो त भन्दाखेरि ओलीजीले रिजाइन गरिसकेपछि सरकार गठनको कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको राष्ट्रपतिले संसदलाई आह्वान गर्नु पर्थ्यो अर्को सरकार बनाउनलाई, होइन, आह्वान गर्नु पर्थ्यो।
त्यो अवस्थामा त्यो माहौल थियो।
एक मिनट सुन्नुहोस् है, आह्वान गर्नु पर्थ्यो, पहिलो कुरा त्यो। दोस्रो कुरा अब तपाईँको जेनजी लगायतका आन्दोलनकारी शक्तिहरूसँग सहमति र सम्झौता गर्नु पर्दाखेरिको अवस्थामा निर्वाचन गर्नुपर्ने स्थिति पैदा हुँदाको अवस्थामा गभर्मेन्टले के गर्नु पर्यो त निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरा पोलिटिकल एग्रिमेन्ट गर्छ। पोलिटिकल एग्रिमेन्ट गरिसकेपछि उसले के गर्छ त भन्दाखेरि संसदको प्रक्रियाबाट लैजान्छ, होइन, निर्वाचन गर्ने कि नगर्ने संसदको प्रक्रियाबाट लैजान्छ। संसदको कुनै धारा दफाले रोकेको रहेछ भन्ने पनि त चाहिँ बाधा अड्को फुकाउनु त संसदैबाट हो त चाहिँ,
जति बेला जेनजी विद्रोह सडकबाट सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन ध्वस्त गर्दै राष्ट्रपति कार्यालय समेत जलाउन गइसकेको अवस्था थियो, जहाँ चाहिँ राष्ट्रपतिलाई पनि सुरक्षा निकायले अन्यत्र सुरक्षित ठाउँमा लानु परेको अवस्था थियो। त्यति सजिलो थियो तपाईँले भने जस्तो राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको राजीनामा आएपछि अर्को सरकार आह्वानको लागि चाहिँ गर्नु पर्थ्यो भनेर अपिल गर्नु पर्थ्यो भनेर त्यो अवस्था थियो र जताततै जलिरहेको, जताततै आक्रमण थियो, सरकार त हात उठाएरै स्टेट भिडको अवस्थामा त 2 दिन रह्यो नि मुलुक त।
होइन। त्यो होइन, अब त्यही त त्यो अवस्था निश्चित रूपले यो अवस्था भनेको डेमोक्रेसी सिद्ध्याउने दिशा हो भन्ने त प्रष्टै भयो। जब डेमोक्रेसी सिद्ध्याउने दिशा प्रष्ट हो भनिसकेपछि त्यो अवस्थामा त डेमोक्रेसी रक्षाको लागि सबै प्रकारका प्रक्रियाहरू त अवलम्बन गर्नु पर्थ्यो, होइन, सबै प्रकारका प्रक्रियाहरू अवलम्बन गर्नु पर्थ्यो। दल नेताहरूले लगातार भनिरहनु भएको थियो कि तपाईँको चाहिँ के त भन्दा ठिक छ निर्वाचन गर्नुपर्ने रहेछ, पोलिटिकली रूपले निर्वाचन गर्नुपर्ने रहेछ, ठिक छ, त्यसमा कुनै आपत्ति भएन। अन्तरिम सरकार बनाउनु पर्ने रहेछ, त्यो पनि कुनै आपत्तिको विषय भएन। अन्तरिम सरकार बनाउनलाई सदनबाट खोजौँ, होइन सदनबाट खोज्न सकिँदैन, बाहिरबाट गर्नुपर्छ, ल ठिकै छ बाहिरबाट खोज्नुहोस्, तर जे गर्दा पनि तपाईँ सदन थ्रु गर्नुहोस्।
आजको दिनसम्मको आउँदाको यो जे निर्णय भएको छ त्योसम्मको चाहिँ यहाँले माओवादीले चाहिँ समीक्षा गर्दाखेरि यो पश्चगामी भयो, यो चाहिँ गलत बाटो समात्यो भन्ने नै भयो होइन। अब त्यो च्याप्टर त सबै क्लोज भइसकेको छ, अब त अन्तरिम सरकार पनि गठन भइसक्यो, मन्त्रीहरू पनि आइसक्नु भएको छ के आंशिक रूपमा, र फागुन 21लाई तोकिसकेको अवस्था देखिन्छ होइन। अब फागुन 21मा चुनावको लागि नेकपा माओवादी केन्द्र तयार छ कि छैन त?
अब यसलाई संविधानलाई ट्र्याकमा लिएर आउनका लागि एउटा बाटो फागुन 21 गते निर्वाचन सम्पन्न गराएर ट्र्याकमा लिएर आउने हो, होइन, एउटा बाटो त्यो हो।
एउटा बाटो त्यो
दोस्रो बाटो यो के अरे मतलब यो जो बिचमा चाहिँ राष्ट्रपतिज्यूले जो आदेश दिनुभएको छ त्यसलाई बदर गरेर चाहिँ तपाईँको सदनकै प्रक्रियाबाट सदनलाई बिउत्याएर चाहिँ सदनकै प्रक्रियाबाट जाने कुरा हो, होइन, सदनकै प्रक्रियाबाट जाने कुरा हो। अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि सदनको प्रक्रियाबाट जाँदाखेरि तपाईँको कथम कथा चाहिँ निर्वाचन हुन सकेन भने पनि चाहिँ सदन कन्टिन्यू रहने बिउतिने प्रकारको प्रावधानको प्रक्रियाबाट जानुपर्छ।
सदन रिक्तताको प्रक्रियाबाट त जानु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको लागि दलहरू त चाहिँ त मोरली रूपले दलहरू त सहमत थिए त चाहिँ, होइन, दलहरू त सहमत थिए।
राष्ट्रिय सभा त छ नि। ए
त्यस कारणले दलहरू सहमत भइसकेपछि सदनमा भएका अधिकांश दलहरू सहमत भइसकेपछि सदनबाट थ्रु हुन नसक्ने कुरा त केही पनि थिएन त चाहिँ।
भनेपछि तपाईँहरूको अझ पनि अभ्यास चाहिँ यो विघटन गरेको निर्णयलाई फिर्ता लिने र संसदको पुनर्स्थापना गर्नेमै तपाईँहरू एक्सर्साइज गरिरहनु भएको छ।
हो, पुनर्स्थापना गरेर चाहिँ तपाईँको सदनको थ्रु चाहिँ प्रक्रियाबाट निर्वाचनै गर्नुपर्ने रहेछ भने त्यहाँबाट चाहिँ जाउँ, होइन, त्यहाँबाट जान पनि सकिन्छ, होइन।
अहिले के माओवादी त्यो एक्सर्साइज गरिरहेको छ अहिले?
त्यस कारणले गर्दाखेरि यदि यो अब यो प्रक्रियाबाट कुनै पनि प्रक्रियाबाट नजाने हो भनेदेखि त चाहिँ कि त 21 गतिको निर्वाचन चाहिँ जो छ ग्यारेन्टी साथ गराउन सक्नु पर्यो, होइन। हामी तयारी छौँ, 21 गतिको निर्वाचनको लागि तयारी छौँ। सरकार सक्छै सक्दैन, अहिलेको परिस्थितिमा सक्छै सक्दैन, होइन।
सरकारले त प्रधानमन्त्रीज्यूले त शपथ लिँदाखेरि
त्यत्रो चाहिँ तपाईँ खरबको सम्पत्तिको ध्वस्त गरेर नेपालको हिस्ट्रीमा चाहिँ 50औँ वर्ष के अरे 200 वर्षभन्दा बढी लगाएर बनाएको चाहिँ त्यत्रो पूर्वाधारहरू चाहिँ तपाईँको 2 घन्टामा ध्वस्त बनाएको छ। प्रशासन चाहिँ तपाईँको सुरक्षा निकायहरू सबै चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ रिकभर भएर चाहिँ नर्मल स्थितिमा आइसकेको छैन, होइन। त्यो अवस्थामा 6 महिनाभित्र निर्वाचन गर्न सक्दैन चाहिँ गभर्मेन्टको निम्ति त च्यालेन्जको विषय छ नि।
प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ नि सक्छु भन्नुहुन्छ उहाँ त।
त्यस कारणले गर्दाखेरि चाहिँ हो ठिक छ, सक्छौ भने सक्नु पऱ्यो नि त, होइन, सक्छौ भने सक्नु पऱ्यो, सकेन भने भोलि चाहिँ तपाईँको चाहिँ भोलिपल्ट 21 गते भोलिपल्ट संसद पुनर्स्थापना गरेर जानुपर्छ, होइन भनेदेखि त संविधान त डिरेल हुन्छ त चाहिँ
भनेपछि अबको परिदृश्य चाहिँ यस्तो देखेको हो, सक्छौ भने सक भनेर सरकारले गर्नु पर्यो, त्यसलाई रोक्न दलहरू लागिरहन्छन् चुनाव नहुन दिनको लागि।
निश्चित रूपले। होइन होइन, चुनाव नहुन दिनका लागि होइन, होइन, तपाईँले गलत कुरा व्याख्या गर्नुभयो।
यदि नहुने हो भने संसद पुनर्स्थापना हुन्छ।
चुनाव चाहिँ तपाईँ जो घोषणा गरेको छ सरकारले, ठिक छ, सक्छौ भने हामी सामना गर्न तयारी छौँ, 21 गते तयारी गर, होइन, तयारी गर, होइन, तयारी गर।
तर त्यो बिचमा तपाईँहरू चाहिँ चुनाव हुन नदिने वातावरण बनाउनुहुन्छ कि बनाउनुहुन्न?
चुनाव त चाहिँ तपाईँको चुनाव घोषणा गरिसकेपछि त चुनाव त कि त चुनाव गराउने वेबाट जानु पर्यो कि त संसद पुनर्स्थापना गर्ने वेबाट जानु पर्यो नि, अरू त बाटै छैन नि त।
अहिले त
संविधानलाई ट्र्याकमा लिएर आउने बाटो त अरू छैन, कि त अरू छ भनेर बताउनु पर्यो, होइन।
एउटा बाटो त समात्यो नि सरकार।
संविधानलाई ट्र्याकमा लिएर आउने बाटो चाहिँ अरू विकल्प छ भनेदेखि त त्यो विकल्प सुझाउनु पर्यो, होइन भनेदेखि त यो दुईवटा विकल्पभन्दा तेस्रो विकल्प त छैन त
हजुर, अब दुईवटा विकल्पमध्ये एउटा पुनर्स्थापनाको, एउटा चाहिँ 21 गते चुनाव गराउने होइन, संविधानलाई ट्र्याकमा ल्याउनलाई।
निश्चित रूपले।
अहिले सुशीला कार्कीले पदभार ग्रहण गर्दै गर्दाखेरि उहाँले आफ्नो मन्तव्यमा भन्नुभयो, मलाई 6 महिनाभन्दा एक दिन पनि बढी बस्नु छैन, म सत्ताको रसस्वादन गर्न आएको पनि होइन, म बिग्रेको अवस्थालाई सुधार्नलाई निर्वाचनबाट जननिर्वाचित सरकार हस्तान्तरण गर्नलाई मेरो पहल हुनेछ र मेरो टिम बनेको छ भनेर त अहिले जुन 3टा मन्त्री र एकजना प्रधानमन्त्रीको अनुहार देखाएको छ नि, यो अनुहारले के फागुन 21 गते चुनाव गर्छ भन्नेमा माओवादी केन्द्र विश्वस्त छैन?
अब हाम्रो आशा अपेक्षा छ जसै गरे पनि चुनाव गराउनुपर्छ, होइन। कमिटमेन्ट गरिसकेपछि, यो एग्रिमेन्ट गरिसकेपछि एग्रिमेन्ट गरेका पक्षधरहरूले चाहिँ जसरी भए पनि चुनाव गराउनुपर्छ। चुनाव गराउन सकेन भने जवाबदेही उनै हुन्छन्। संविधान भत्काउने, संविधान सिद्ध्याउने, डेमोक्रेसी सिद्ध्याउने जवाबदेही उनै हुन्छन्। डेमोक्रेसी सिद्ध्याएको दिन चाहिँ डेमोक्रेसी सिद्ध्याउनेहरूको हालत के हुन्छ भन्ने कुरा हेर्नुपर्नेछ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको के त भन्दाखेरि डेमोक्रेसी सिद्ध्याउने प्रक्रियाबाट जाने खालको जो चिन्ताको चाहिँ अवस्था छ, यो अवस्थालाई ध्यानमा राखेर डेमोक्रेसीलाई ट्र्याकमा लिएर आउने बाटाहरू खोज्नुपर्छ। ती बाटाहरूमा डेमोक्रेसीलाई ट्र्याकमा लिएर आउने वेबाट चाहिँ लैजाने कुरामा, संविधानलाई ट्र्याकमा लिएर आउने वेबाट जानका लागि सबैले पहल गर्नुपर्छ, सबैले प्रयास गर्नुपर्छ। डेमोक्रेसीको ट्र्याकबाट बाहिर जो गइरहेको छ त्यसलाई ट्र्याकमा लिएर आउने प्रयास चाहिँ सबैले गर्नुपर्छ।
हजुर, यसपछि अहिले कुनै पनि दलको आधिकारिक पदाधिकारी बैठक या केन्द्रीय कमिटी बैठक बसेर कुनै निर्णय त आएको छैन यसपछि होइन, तर त्यसका जिम्मेवार नेताहरूले चाहिँ आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्दाखेरि अहिले यहाँले भनेको कुरा एउटा भयो महासचिवको रूपमा, यहाँको वरिष्ठ उपाध्यक्षले पनि नारायण काजी श्रेष्ठले पनि भनेको कुरालाई मिडियाले साभार गरिरहेको छ। तोकेको मितिमा चुनाव सफल गर्ने गरी हामी जानुपर्छ, जेनजीले उठाएको मुद्दालाई सफल पार्नुपर्छ। यो भनाइ आधिकारिक मानिन्छ कि मानिँदैन?
होइन, जेनजीले उठाएको मुद्दा त दुईवटा मुद्दा हो नि। एउटा मुद्दा भ्रष्टहरूमाथिको छानबिन गर्नु पर्यो भन्ने कुरा हो, आयोग बनाएर छानबिन गर्नु पर्यो भन्ने कुरा हो, त्यो हामीले उहिलेदेखि उठाइरहेको मुद्दा हो, होइन।
तर गर्नु भएन नि त, त्यो मुद्दा मात्रै उठाउनु भयो, तपाईँहरूले काम त गर्नु भएन नि त्यसमा, न काङ्ग्रेसले गर्यो न माओवादीले गर्यो।
जेनजीले मात्रै उठाएको मुद्दा त होइन, होइन। होइन, त्यो काम त सरकारले सुरु गर्नु पर्यो नि त, सरकारले सुरु गर्नु पर्यो नि त यो कुरा त।
सरकारले सुरु गर्नु पर्यो नि त।
प्रचण्ड नेतृत्वको सरकार पनि पटक पटक भयो नि,
प्रचण्डको नेतृत्वको पालामा त 18 महिनाको पालामा त नेपालको हिस्ट्री ब्रेक गर्ने गरिकन भ्रष्टाचार विरोधी अभियान त सुरु भएको हो त चाहिँ, होइन?
एयरपोर्ट सुनकाण्ड पनि त छत्ताचुल्लै थियो नि फेरि त्यो त्यति बेला पनि।
त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको चाहिँ विरुद्धको अभियानमा, सुशासनको चाहिँ लागि भ्रष्टाचार विरुद्धको अभियानमा त तपाईँको हिस्ट्रीमा ब्रेक हुने गरिकन तपाईँको हिस्टोरिकल कदम चालेको प्रचण्डको नेतृत्वमा त्यो किन रोकियो, होइन?
तर जेन्जीसँग सम्झौता भएर चुनावमा जाने भनेपछि त उसको एजेन्डा त पुरा गर्नु पऱ्यो नि, अब
पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दा सामाजिक प्लेटफर्महरूको सन्दर्भमा, सोसियल प्लेटफर्महरूको सन्दर्भमा त केही पनि बोलिरहेको छैन। जेनजीले त्यही कुरा मुद्दा उठाएको छ, त्यसमा के हो त पोजिसन चाहिँ, होइन?
त्यो त खुलिसक्यो नि अब
अब त्यसको चाहिँ अब अहिले चाहिँ अटोमेटिकली रूपले स्वतःस्फूर्त रूपले खुल्ने कुरा एउटा पाटो भयो, तर स्टेटले त एउटा स्टेप त लिनु पर्यो, एउटा सिस्टम त ट्र्याक त गर्नु पर्यो त।
यसमा है।
सरकारले खुलाउन चाहे बेलामा खुलाउने, खुलाउन नचाहे बेलामा प्रतिबन्ध लगाउने टाइपको त हुनु हुँदैन त चाहिँ।
हजुर, त्यसको
कानुनले सिस्टमाइज गर्नु पर्यो नि।
त जवाफ आइसक्यो, सडकबाटै आइसक्यो। जेन्जीले उठाएको मुद्दालाई सफल पार्नुपर्छ भनेर वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठले भनिरहँदाखेरि अब जेन्जीले उठाएको मुद्दा हुन्छ कि हुँदैन त फागुन 21 को चुनाव चाहिँ?
अब यो फागुन 21 को चुनाव अब आफ्ना आफ्ना दलहरू आफ्ना आफ्ना समूहहरूले कसले के उठाउँछन् के उठाउँदैनन् त्यो आफ्ना आफ्ना कुरा हुन्। एउटै मात्रै सरोकारको विषय के हो त भन्दाखेरि चाहिँ डेमोक्रेसीको रक्षा गर्ने वेबाट चाहिँ लैजानुपर्छ, होइन? र संसद चाहिँ रिक्तताको परिकल्पना नेपालको संविधानले गरेको छैन, प्रतिनिधिसभा रिक्तताको परिकल्पना नेपालको संविधानले गरेको छैन। त्यस कारणले गर्दाखेरि डेमोक्रेसी र राष्ट्रियता भन्ने कुरा नङ र मासु जस्तो रिलेटेड छ, होइन? डेमोक्रेसी भत्काउन खोज्यो भने त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ राष्ट्रियतामाथि हमला हुन जान्छ। त्यसो भएको हुनाले राष्ट्रघातीहरूले मात्रै डेमोक्रेसीमाथि हमला गर्छ, राष्ट्रभक्त देशभक्तहरूले डेमोक्रेसीमाथि हमला गर्न सक्दैन।
हजुर, त्यो
जो राष्ट्रियताको विरुद्धमा छन् तिनीहरूले डेमोक्रेसीमाथि हमला गर्छ। डेमोक्रेसी सेबोटेज गर्ने प्रक्रिया अहिले संसद विघटन गर्ने प्रक्रियाबाट सुरु भइसक्यो।
जुन यहाँले भन्नुभयो नि संविधानलाई अपाङ्ग बनाइएको छ, संसद जलेको छ, संविधानले चाहिँ संसदको रिक्तताको परिकल्पना गरेको छैन भन्नुभयो नि, राष्ट्रपति भवन जलाउनु, प्रधानमन्त्री लखेटिनु होइन, अनि सिंहदरबार जलाइनु, संसद भवन जलाइनु, अनि सरकारी कार्यालयहरू जलाइनु होइन, यो परिप्रेक्ष्यमा चाहिँ छ नि अब सरकारले हात उठाएर राजीनामा दिइसकेपछि राष्ट्रपतिलाई असफल बनाएर यो आँधीमा चाहिँ जेन्जीको आँधीबाट राष्ट्र संस्थालाई पुनर्स्थापना गराउने या 2047 सालको संविधानलाई चाहिँ त्यसलाई फेरि बिउताउने भन्ने के त्यो तयारी देखिन्थ्यो?
एउटै मात्रै के छ भन्दाखेरि अस्थिरता र अराजकता सृजना गरेर तपाईँको मुलुकमा सैन्य कोर्समा लैजान खोज्दैछ। मुलुकलाई सैन्यको एउटै मात्रै सूत्र सैन्य कोर्समा लगेर द्वन्द्वमा लान खोज्दैछ। यो चाहिँ तपाईँको डेमोक्रेसीको पक्षमा पनि छैन, राजतन्त्रको पक्षमा पनि छैन, होइन, सङ्घीयताको पक्षमा पनि छैन, धर्मनिरपेक्षको पक्षमा पनि होइन। यो चाहिँ तपाईँ प्रधानमन्त्री डाइरेक्ट इलेक्सन गर्नुपर्छ भन्ने पक्षमा पनि होइन र पार्लियामेन्टबाटै निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा पनि होइन। कुनै पनि सिस्टमको पक्षपाती होइन चाहिँ। यो त खालि उठाउनलाई मात्रै उठाइएको, भ्रष्टाचार विरोधी सुशासनको विषय पनि होइन, सोसियल प्लेटफर्महरू ओपन गर्ने विषय पनि होइन।
अराजकता
यो विषय त के हो त भन्दाखेरि अस्थिरता क्रिएट गर्नलाई चाहिँ कसलाई के के भनिदिँदाखेरि अस्थिरता क्रिएट गर्न सकिन्छ त्यति उठाउने हो। त्यसरी उठाउनलाई दरबारलाई पनि उचाल्नु पर्यो, राजतन्त्र ल्याइदिन्छ उचाल्नु पर्यो, होइन, हिन्दूवादीहरू उचाल्नु पर्यो, हिन्दू राज्य ल्याइदिन्छ उचाल्नु पर्यो द्वन्द्व मचाउनलाई चाहिँ, होइन, धर्मनिरपेक्ष पक्षधरहरूलाई धर्मनिरपेक्ष बनाउने हो, हिन्दू राज्य बनाउनु खोज्यो भनेर त्यहाँ उचालिदिने, धार्मिक द्वन्द्व मचाइदिने चाहिँ, होइन। यो सबैलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ मतलब के के एजेन्डामा चाहिँ उचाल्न सकिन्छ, उचाल्ने उफार्ने हो चाहिँ। उफारेपछि के हुन्छ त द्वन्द्व क्रिएट हुन्छ, द्वन्द्व क्रिएट भएपछि के हुन्छ त सैन्य शासन सुरु हुन्छ, संविधान विफल हुन्छ, सैन्य शासन सुरु हुन्छ। सैन्य शासन सुरु भएपछि नेपाल जस्तो मुलुकले अहिलेको नेपाली सेनाले थेगेर चाहिँ तपाईँको सैन्य शासन थेग्ला भनेको त कल्पना गर्न मिल्दैन। त्यो स्वत चाहिँ विदेशी सेनाको हातमा जाने कुरा भयो नि।
हो
त्यसो भएको हुनाले एकसूत्रीय रूपले विदेशी सेनाको हातमा लैजाने रोड म्याप भए अरू केही पनि होइन चाहिँ। दोस्रो कुरा लिडरसिपको बारेमा पनि चाहिँ, लिडरसिपको बारेमा कुनै पनि लिडरसिपको पक्षमा छैन चाहिँ, चाहे राजा होस्, चाहे दलहरू होस्, चाहे कुनै पनि नेता होस्, चाहे अन्तरिम सरकारको चाहिँ सुशीला कार्कीको नेतृत्वको सरकारको प्रश्न होस्, कुनै पनि लिडरसिप स्थापित हुन दिँदैन चाहिँ।
यो
कुनै पनि दल नेता स्थापित गर्न पनि दिँदैन, दल स्थापित गर्न पनि दिँदैन, कुनै दल बन्न पनि दिँदैन चाहिँ। यो त लिक्विडेसन गरेको गरे गरेको गरे गरेको गरे गरेर त्यो लिक्विडेसनको बिचबाट चाहिँ तपाईँको युक्रेन जस्तो ग्राउन्ड बनाउने नेपाललाई, जेनजी जस्तो चाहिँ नन पोलिटिकल खालका मान्छेहरू तयार गरेर चाहिँ विदेशीहरूले उठ भने उठ, बस भने बस टाइपको कठपुतली तयार गर्ने। त्यसले प्लान के हो त भन्दाखेरि युक्रेन बनाउने, द्वन्द्वग्रस्त क्षेत्र बनाउने, सैन्य कोर्समा लैजाने र जेलेन्स्की जस्तो चाहिँ नन पोलिटिकल खालका चाहिँ तपाईँको चाहिँ त्यस्ता खालका मान्छेहरू तयार गर्ने, जसलाई राष्ट्रियता मतलब छैन, सभ्यता मतलब छैन, संस्कार संस्कृति मतलब छैन, आफ्नो देश भन्ने मतलब छैन, आफ्नो मातृभूमि भन्ने मतलब छैन, होइन, यस्तो खालको मान्छे चाहिँ तयार गर्नका लागि चाहिँ जेनजी के अरे जेलेन्स्की तयार गर्ने वे हो चाहिँ, होइन।
भनेपछि म यसलाई थप स्पष्ट पार्छु। म अहिले छोटो विश्राम लिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो जेनजी युवा पुस्ताले चाहिँ दलहरूले आलो पालो म्युजिकल चेयर्स खेले जस्तो आलो पालो सरकार मात्रै गर्यो। पछिल्लो परिवर्तनपछि 62-63को परिवर्तनपछि तिनवटा अनुहार, त्यो पनि वृद्ध अनुहार, आलो पालो सरकार चलाइरहे, सुशासन दिन सकेन र हाम्रो जेनजी पुस्ताको मुद्दालाई पनि मागलाई पनि सम्बोधन गर्न सकेन भनेर उनीहरूले विद्रोह गरेर शक्तिशाली भनेको कङ्ग्रेस एमालेको सरकारलाई अपदस्थ गरे, होइन? त्यो अपदस्थ गर्दा त माओवादी खुसी हुनुपर्ने ठाउँ तपाईँहरू संविधानको ट्र्याकमा भएन, यो संविधानभन्दा बाहिर गयो, संविधानलाई अपाङ्ग बनाउनु गयो भनेर जेनजीको माग र विद्रोहलाई चाहिँ तपाईँ विद्रोही पार्टीहरूले चाहिँ समर्थन गर्नुपर्ने ठाउँमा किन चाहिँ त्यसको प्रति असन्तुष्टि र अस्थिरता द्वन्द्व निम्त्याउने यो षड्यन्त्र मात्रै हो भनेर यो निष्कर्षमा माओवादी कसरी पुग्यो?
डेमोक्रेसीमा, मल्टिपार्टी डेमोक्रेसीमा पार्टीहरूमा ज्यादा केन्द्रित हुन्छन्, विभिन्न पार्टीहरूमा ज्यादा केन्द्रित हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यो राष्ट्रियता भत्काउनलाई त पार्टीहरू भत्काउनु पऱ्यो नि, पार्टी नेताहरू भत्काउनु पऱ्यो नि। पार्टी नेता नभत्काएन राष्ट्रियता भत्कँदैन, त्यसले पार्टी नेताहरू भत्काउने प्रक्रियामा हुन्छ। अब जेलेन्स्कीले के अरे जेनजीले उठायो, जेनजीका लिडरसिपलाई स्थापित गर्नलाई हो त, होइन? ल ठिक छ, पार्टी नेताहरू विस्थापित गर्ने भयो, जेनजीका नेताहरू स्थापित गर्नलाई हो त भन्दा त्यो पनि होइन चाहिँ। त्यो त एकले अर्कोलाई विस्थापित गर्नलाई प्रयोग गर्ने मात्रै हो यो त, होइन?
यो त माओवादीको स्ट्राटेजी पनि त त्यस्तै त्यस्तै छ नि।
अस्थिरता क्रिएट गर्नलाई प्रयोग गर्ने कार्ड मात्रै हो। त्यसो भएको हुनाले चाहिँ त्यो चाहिँ फल्नाको सट्टामा ढिसना बेटर भएर हुन्थ्यो कि अथवा अर्कोको सट्टामा अर्को बेटर हुन्थ्यो कि, होइन, लिडरसिप बेटर हुन्थ्यो, त्यो होइन चाहिँ। त्यो चाहिँ कुनै पनि ठाउँमा लिडरसिप केन्द्रित हुन दिँदैन।
यो
तपाईँ हेरिरहनु होला, जेनजी चाहिँ त दसौँ टुक्रामा विभाजन गरेर चाहिँ तपाईँको टुक्रै टुक्रा पारेर विस्थापित हुनेवाला छ। सुशीला कार्कीजी जो अहिले चाहिँ हुनुहुन्छ उहाँलाई पनि स्थापित हुनेवाला छैन, स्थापित दिनु हुनेवाला छैन लङ टर्मको रूपमा चाहिँ।
6 महिना टिक्न सक्नुहुन्न।
त्यस कारणले गर्दाखेरि यो त के हो त भन्दाखेरि लिडरसिप कहीँ पनि सेन्ट्रलाइज भएर लिडरसिप टिक्न दिँदैन चाहिँ। यो त शाश्वत सिद्धान्त हो नि, विश्व इतिहासले प्रुफ गरेको, प्रमाणित गरेको सिद्धान्त हो नि। विश्व साम्राज्यवादको प्रबुद्ध भएको युगमा चाहिँ तेस्रो विश्वका मुलुकहरूमा लिडरसिप कन्टिन्यू कुन ठाउँमा गर्न दिएको छ भन्नुहोस् त? तपाईँ हेर्नुहोस् त, रेकर्ड हेर्नुहोस् त, हिस्ट्री हेर्नुहोस् त। अनि त्यस कारणले यो स्थितिमा तपाईँको चाहिँ अहिले मल्टिपार्टी डेमोक्रेसीको रूपमा दलहरूले कमसेकम चाहिँ मल्टिपार्टी डेमोक्रेसीको रूपमा तिनवटा दलहरूमा सापेक्षिक जो सङ्केन्द्रित भएको छ जनता, अनि त्यो सङ्केन्द्रित रहन दिन्छ साम्राज्यवादको युगमा,
माओवादीले पनि त्यस्तै गरेर राजनीति गरे होइन र भने स्ट्राटेजी त उस्तै उस्तै देखिन्छ नि।
होइन? यो होइन होइन यो यस्तो हो, यो तपाईँको यस्तो हो। हिजोको सन्दर्भमा तपाईँको चाहिँ सामन्तवाद प्रमुख भएको अवस्थामा डेमोक्रेसी जरुरी थियो, डेमोक्रेसी सेन्ट्रलाइज गर्न जरुरी थियो, डेमोक्रेसी स्थापना गर्न जरुरी थियो। त्यस कारणले सामन्तवादलाई विस्थापन गर्न जरुरी थियो। त्यस क्रममा हामी विद्रोहीको भूमिका निर्वाह गऱ्यौँ। एक प्रकारले यतिखेर डेमोक्रेसी प्राप्त भइसकेको छ, सामन्तवाद विस्थापित भइसकेको छ। अहिलेको च्यालेन्ज भनेको के हो त? विश्व साम्राज्यवादको युग छ, साम्राज्यवाद र उत्पीडित राष्ट्रहरूको बिचको चाहिँ द्वन्द्वको अवस्था छ। द्वन्द्वको अवस्थामा साम्राज्यवाद के गर्छ? जसरी भए पनि अस्थिरता कायम राख्न खोज्छ। तेस्रो विश्वका मुलुकहरूमा कहीँ स्थिर सिस्टम कायम राख्न दिँदैन चाहिँ। डेमोक्रेसी त देखाउटी नाम मात्रै हो चाहिँ, बेकारको ढोङ मात्रै हो चाहिँ। लिडरसिप पनि के त भन्दाखेरि कोही पनि स्थापित हुन दिँदैन, चेन्ज गरे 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 सके सफाइ नै गरिदिने, नसके पनि चेन्ज गरे गरे गर्ने, एक ठाउँमा केन्द्रित हुन दिँदैन। त्यसो नगरिकन त राष्ट्रियता कमजोर पार्न सकिँदैन, राष्ट्रियता कमजोर नपारिकन उसको प्रभुत्व कायम हुँदैन। यो त शाश्वत प्रिन्सिपल हो नि, साइन्स हो नि, यो त ल हो नि, यो त चाहिँ ललाई त फलो गर्नु पऱ्यो नि, साइन्सलाई त फलो गर्नु पऱ्यो नि,
तर गणतन्त्र आएपछिका बनेका सरकारहरूले जनताको माग, मुद्दा, रोजगार होइन, जति पनि दैनिक गरिने डेलिभरीहरू त्यसलाई सहज गरिदिएको भए त यो विद्रोह त जेनजीको आउने थिएन नि त।
होइन? यो सहज हो।
यसलाई चाहिँ रियलाइज गर्ने कि नगर्ने दलहरूले भनेको
अब यसमा कुरा के हो त भन्दाखेरि यसको बारेमा पनि जवाब छ। अहिले पहिलो कुरा त सामन्तवादलाई विस्थापित गरेर जस्ट पोलिटिकली रूपले पुँजीवादी सिस्टम मात्रै आएको छ, इकोनोमिकली रूपले चाहिँ तपाईँको ट्रान्सफर भइसकेको छैन। किन ट्रान्सफर हुन सकेन त भन्दाखेरि चाहिँ तपाईँको साम्राज्यवादको प्रभुत्वमा रहेको वित्तीय एकाधिकार पुँजीवाद यथावत रूपमा रह्यो। वित्तीय एकाधिकार पुँजीवाद यथावत रूपमा रहेको हुनाले लिबरलिजमको कुरा गरे, निजीकरणको कुरा गरे, फ्री मार्केटको कुरा गरे। फ्री मार्केट र लिबरलिजमको कुरा, निजीकरणको कुरा त साम्राज्यवादले प्रोजेक्ट गरेको चाहिँ इकोनोमिक प्रिन्सिपल हो नि, त्यो त यथावत रहे।
त्यसले गर्दा एकाधिकार दलाल पुँजीवाद यथावत रूपमा रह्यो, त्यसलाई त ब्रेक गर्न सकेन, तोड्न सकेन। त्यो तोड्नका लागि राष्ट्रिय पुँजी निर्माण गर्नलाई संविधानले भनेअनुसार राष्ट्रिय पुँजी निर्माण गर्नलाई के जरुरी थियो त भन्दाखेरि चाहिँ यो नयाँ संविधान निर्माण गर्ने कोर्समा सहभागी भएका दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बनाएर एउटा सहकार्य गरेर राष्ट्रिय पुँजी निर्माण गर्ने, एकाधिकार पुँजीको विरुद्ध गरेर राष्ट्रिय पुँजी निर्माण गर्ने वेमा जानु पर्थ्यो। तर त्यहाँ के अरे टिक्न सक्नु भएन, कतिपय नेताहरू त्यो ढङ्गले अगाडि बढ्न सक्नु भएन। एकाधिकार दलाल पुँजीवादको चाहिँ तपाईँको प्रलोभनमा, उनीहरूको दबावमा, उनीहरूको घेराबन्दीमा त्यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्न सक्नु भएन। त्यसले गर्दाखेरि के भयो त राष्ट्रिय पुँजी निर्माण हुन सकेन। राष्ट्रिय पुँजी निर्माण नभएपछि कृषि अर्थतन्त्र, औद्योगिक अर्थतन्त्र विकास हुने कुरो भएन। त्यो विकास नभएपछि रोजगारी विस्तार हुने कुरो भएन। त्यस कारणले गर्दा यसको नसा त कहाँ जोडिएको छ त एकाधिकार दलाल पुँजीवादसँग जोडिएको छ, राष्ट्रियतासँग जोडिएको छ। राष्ट्रियताको बारेमा जुन दृढतापूर्वक अगाडि बढ्नु पर्थ्यो त्यो दृढतापूर्वक अगाडि बढ्न सकेन। यसले गर्दाखेरि के भयो त फाइनेन्सियल आर्थिक रूपले रूपान्तरण हुन सकेन। समस्या त्यहाँ हुने, त्यो समस्याको जरा चाहिँ कहाँ हो त एकाधिकार दलाल पुँजीवाद हो।
अब यसलाई छोटो
एकाधिकार दलाल पुँजीवादको विरुद्धमा लड्ने कुरामा होला दलहरूको बिचमा, नेताहरूको बिचमा सीमा रह्यो होला, कमजोरी रह्यो होला, सकेन होला। त्यो सीमा हुने कुरा, कमजोरी हुने कुरा एउटा पाटो हो। तर डेमोक्रेसी सिद्ध्याउने, राष्ट्रियता सिद्ध्याउने अर्को कुरा हो चाहिँ। यो दुईटाको सँगै तुलना गर्न मिल्दैन चाहिँ।
हस्, जस्तो तपाईँले अहिले जुन भनिरहेको छ नि त्यो कम्युनिस्ट शब्दावलीहरू हामीलाई बुझ्न पनि गाह्रो हुन्छ, पब्लिकलाई, अहिलेका जेनजी पुस्तालाई त्यो बुझ्न पनि गाह्रो छ। उनीहरूले मात्रै सरकारले दिने सेवाहरू सहज हुनु पर्यो भन्ने छ कि। तपाईँले 10 वर्षसम्म बन्दुक उठाएर परिवर्तन गर्नुभयो, सत्तामा आउनुभयो, तपाईँले यातायात विभागमा, मालपोतमा या पासपोर्ट दिने राहदानी विभागमा त केही चेन्ज त ल्याउन सक्नु भएन नि। अझ पनि 2 वर्ष एउटा सामान्य अनुमति, सवारी चालकको अनुमति पत्र लिनलाई 2 वर्ष कुर्नुपर्ने बाध्यता छ। तपाईँले 10 वर्ष बन्दुक उठाएर गरेको परिवर्तनलाई जेनजीले त 2 दिनमा त अवस्था परिवर्तनको लागि त एउटा देखायो नि त, शक्ति त देखायो नि, त्यो शक्तिलाई अब सम्मान गर्ने कि नगर्ने?
अब पहिलो कुरा त यो के हो त भन्दाखेरि मैले सुरुदेखि नै भनिरहेको छु, जेनजी चाहिँ तपाईँले उठाएका इस्युहरूको बारेमा हामीले आपत्ति गरेको विषय परेन, हामीले पनि उठाइरहेको विषय पर्यो। भ्रष्टाचारको इस्यु उठाइरहेको विषय पर्यो, होइन? सोसियल प्लेटफर्महरू जो प्रतिबन्ध लगायो, होइन, अप्रत्याशित रूपले त्यो प्रतिबन्ध लगाउने कुरा त बेठिक छ। त्यो त संविधान कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो, रुल एन्ड रेगुलेसनको सिस्टमाइज गर्नु पर्यो। कसैलाई चाहे ढ्याक्क बन्द गरिदिने, कसैलाई चाहे ढ्याक्क खोलिदिने, त्यस्तो त हुनु हुँदैन त चाहिँ। यो त सिस्टमाइज हुनु पर्यो, होइन?
यस्तो विषयमा चाहिँ तपाईँहरूले अड्काइरहनु भयो कि दलहरूले यस्ता विषयलाई अड्काइरहे।
एक मिनट सुन्नुहोस्, त्यो
सामाजिक सञ्जालकै कुरा गरौँ, अहिले ओली नेतृत्वको सरकारले 26वटा सामाजिक सञ्जाललाई बन्द गर्यो होला होइन, त्यो सङ्ख्याको आधारमा बढी देखिन्छ। तर कम्युनिस्ट पार्टीकै नेतृत्व, प्रचण्ड नेतृत्वको सरकारमा पनि त टिकटकलाई त बन्द गरेको थियो, अन्य सामाजिक सञ्जाललाई पनि नियन्त्रण गर्न उसले कानुन बनाइरहेकै थियो। तपाईँहरूले त जनतालाई त अल्मलुने काम त गर्नुभयो नि, चाहे यो नेतृत्वको पालामा होस्, चाहे त्यो नेतृत्वको पालामा होस्, चाहे काङ्ग्रेसको पालामा होस्, चाहे माओवादीको पालामा होस्, कुनै पनि दलले सहज रूपमा सहज बनाएर जनताको लागि
त्यो त सिस्टम बनाउने भन्ने कुरा नै हो। त्यो बेला पनि सिस्टम बनाउने भन्ने कुरा नै हो, होइन? मिडियाको सन्दर्भमा, सोसियल प्लेटफर्महरूको सन्दर्भमा सिस्टम बनाउनु पर्यो, होइन, नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, त्यसलाई सिस्टमाइज गर्नु पर्यो भन्ने कुरा नै हो, होइन?
तपाईँलाई लाग्छ लाग्दैन?
त्यस कारणले सिस्टमाइज गर्ने कुरामा
दलहरूले जनतालाई घुमाइरहे घुमाइरहे दिनुपर्ने सेवा चाहिँ सिधा दिएनन् भन्ने लाग्छ कि लाग्दैन?
अब यो चाहिँ यस्तो हो, यो चाहिँ तपाईँको सुशासनसँग जोडिएको प्रश्न भनेको भ्रष्टाचारसँग जोडिएको प्रश्न हो, कमिसन तन्त्रसँग जोडिएको प्रश्न हो। कमिसन तन्त्रको जरा भनेर भनेको त्यसको स्रोत भनेको के हो त बहुराष्ट्रिय कम्पनी हो, एकाधिकार बहुराष्ट्रिय कम्पनी हो। एकाधिकार बहुराष्ट्रिय कम्पनीको मालिक भनेको चाहिँ राजनीतिक नेता भनेको को त विश्व साम्राज्यवाद हो, विश्व साम्राज्यवादको नायक हो। विश्व साम्राज्यवादले विश्वव्यापी रूपमा एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध जमाएर कब्जा गरेर बसेको अवस्थामा राजनीतिक सत्ता चाहिँ कसको हातमा छ त विश्व साम्राज्यवादको हातमा छ, एकाधिकार दलाल पुँजीवादको हातमा छ, होइन? त्यो सत्ताको विरुद्धमा जसरी लड्नु पर्दथ्यो त्यो लड्ने कुरामा हाम्रो भुलचुक भयो होला, कमजोरी भयो होला, सीमा रह्यो होला। त्यो हुने कुरा एउटा आफ्नो ठाउँमा छ।
अब त्यसलाई चाहिँ रियलाइज गरेर जाउँ न।
एक मिनट सुन्नुहोस् है, त्यसले गर्दाखेरि सामाजिक रूपले ट्रान्सफर गर्ने कुरा, आर्थिक सामाजिक रूपले रूपान्तरण गर्ने कुरामा विलम्ब भयो होला, ढिलासुस्ती भयो होला, त्यो एउटा पाटो हो चाहिँ।
अब
त्यो सीमाको पाटो डेमोक्रेसीभित्र रहने, राष्ट्रियताभित्रको चाहिँ यहीँको इन्टरनल रूपमा रहेको सीमा हो यो चाहिँ। यो सीमा र राष्ट्रियता भत्काउने, डेमोक्रेसी भत्काउने, राष्ट्रियता भत्काउने र विदेशी सेनाको प्लेटफर्म बनाउने भन्ने कुरा अर्को कुरा हो। यो दुईटालाई एक ठाउँमा जोड्ने कुरा नै बेठिक छ। त्यसो भएको हुनाले यो राष्ट्रियतामाथिको च्यालेन्ज हो, यो डेमोक्रेसीमाथिको च्यालेन्ज हो, यो डेमोक्रेसी र राष्ट्रियताको विरुद्धमा पैदा भएको च्यालेन्जको बारेमा जेनजी पनि त्यसको विरुद्धमा लड्नुपर्छ, अरू दलहरू पनि त्यसको विरुद्धमा लड्नुपर्छ। त्यसो गर्न सक्यो भने चाहिँ डेमोक्रेसी रक्षा गर्ने मुद्दामा एक ठाउँमा उभिन सक्यो, देश बच्यो, राष्ट्रियता बच्यो। राष्ट्रियता बच्यो भने अरू बाँकी रहेका अधुरा कामहरू जे जति सुधार गर्नुपर्ने कुराहरू छन् ती सुधार गर्नुपर्ने कुराहरू चाहिँ सुधार गर्दै लैजान सकिन्छ। देशै बचेन, डेमोक्रेसी नै बचेन भनेदेखि त चाहिँ त्यो बेलामा चाहिँ तपाईँको चाहिँ आत्म के अरे हीनताबोध गर्नु बाहेक, आत्मग्लानी हुनु बाहेक विकल्प रहँदैन, आफ्नो हातमा केही पनि रहँदैन।
हजुर, स्वयं त्यसको पात्र त तपाईँहरू नै भइरहनु भएको छ नि। तपाईँहरू काङ्ग्रेस जनता भन्नुहुन्छ, एमाले जनता भन्नुहुन्छ, माओवादी जनता भन्नुहुन्छ, नेपाली जनता भनेर सबैलाई युनाइटेड गरेर अब मुलुक नै एउटा सर्वोपरि एउटा माग हो, नेपाललाई बनाउनु भनेर त तपाईँहरू कसरी लाग्नुभयो?
हो, अब के हो त भन्दाखेरि, किन भन्दाखेरि मतलब अब के अरे विविध प्रकारको आर्थिक उत्पादन सम्बन्ध भएको हुनाले, आर्थिक संरचनाहरू भएको हुनाले चाहिँ त्यसको प्रतिबिम्बनको रूपमा विचारहरू पनि केही फरक फरक आउँछ।
तपाईँ जनता टुटाउने र जुदाउने त तपाईँहरू नै लाग्यो होइन र?
विचारहरू पनि फरक फरक आउने भएको हुनाले त्यसलाई एड्रेस गर्नलाई मल्टिपार्टी डेमोक्रेसी आवश्यक परेको हो, मल्टिपार्टी डेमोक्रेसी आवश्यक परेको। त्यस कारणले गर्दाखेरि निश्चित रूपले डेभलपमेन्ट गर्ने कुराहरूमा कसरी सुशासन गर्ने, कसरी डेभलपमेन्ट गर्ने, कसरी मुलुकलाई चाहिँ अझ स्ट्रेन्थ गरेर लैजाने भन्ने कुरामा मैत्रीपूर्ण ढङ्गले विचारमा प्रतिस्पर्धा हुनसक्छ। त्यो प्रतिस्पर्धाको लागि मल्टिपार्टी डेमोक्रेसी भनेर भनेको। त्यस कारणले गर्दाखेरि यो मल्टिपार्टी डेमोक्रेसी एउटा कोअपरेटिभ टाइपको हुन्छ, एक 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 आपसमा समन्वयात्मक प्रकारको हुनुपर्छ, मैत्रीपूर्ण ढङ्गले लानुपर्छ। त्यो ढङ्गले लानुपर्ने ठाउँमा चाहिँ कतिपय चाहिँ शक्ति केन्द्रहरूको प्रोभोकेसनमा कसरी लयो त भन्दाखेरि यसलाई शत्रुतापूर्ण ढङ्गले लयो, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई ध्वंस गर्ने दिशातर्फ लयो, जान वा अन्जानमा त्यो दिशातर्फ लयो। त्यसले के गरिदियो त भन्दाखेरि दलहरूको बिचमा पुरै शत्रुतापूर्ण ढङ्गले लैजाने दिशामा गयो। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने बेलामा जुन जुन दलहरू, जुन जुन शक्तिहरू सहभागी भएर यो यात्रा, यो कोर्समा अगाडि बढेको थियो, त्यो ट्रेन्डले गर्दाखेरि दुई दलीय सिस्टम कायम राख्नुपर्छ, दुई दलीय प्रणाली कायम राख्नुपर्छ, अरू सब दललाई सिद्ध्याउनुपर्छ भन्ने कुराले के भयो त गणतन्त्रवादीहरू विभाजित भयो। गणतन्त्रवादीहरू ठिक विभाजित भएको बेलामा, संविधानवादी पक्षधरहरू ठिक विभाजित भएको बेलामा यो एट्याक सुरु भयो। यो त रिहर्सल हो नि। अस्ति चैत्र 15 गते कास्टिङ गरे हो होइन, अहिले चाहिँ तपाईँको चाहिँ सेबोटेज गरेर चाहिँ तपाईँको यहाँको मनस्थिति, राष्ट्रियतालाई एउटा ध्वंस गर्ने प्रकारको स्टेप चालेको हो। अब यतिले मात्रै पुग्दैन, यो त सुरुवात हो चाहिँ। अब जान्छ कहाँ त भन्दाखेरि नेताहरूमाथि एट्याक गर्ने प्रक्रियामा जान्छ, नेताहरूमाथि भौतिक रूपले एट्याक गर्ने, कसैलाई एनिलेसन गर्ने, कसैलाई के गर्ने, यो प्रक्रियाबाट जान सक्छ। पुरै चाहिँ तपाईँको चाहिँ थुप्रै चाहिँ एनिलेसन गर्ने प्रक्रियाबाट जान सक्छ। अनि मात्रै विदेशी सेनाको ग्राउन्ड बनाउन सकिन्छ। विदेशी सेनाको ग्राउन्ड बनाउनलाई के गर्न सकिन्छ त्यही हुन्छ, सबै प्रकारको हत्कण्डा अपनाउँछ। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको के हो त भन्दाखेरि तपाईँको डेमोक्रेसी कसरी रक्षा गर्ने, राष्ट्रियता कसरी रक्षा गर्ने, एकसूत्रीय रूपले चाहिँ यो बिन्दुमा चाहिँ एक ठाउँमा उभिएर चाहिँ तपाईँको राष्ट्रियता र डेमोक्रेसीको रक्षा गर्ने वेबाट चाहिँ तपाईँ अगाडि बढ्न सक्यो। विगत कालका सीमा कमी कमजोरीहरूबाट आत्मसमीक्षा गर्दै यो रूपले अगाडि बढ्न सक्यो भने देश बच्यो। होइन चाहिँ फल्नाको दोष, ढिस्कनाको दोष, फल्नाले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो भनेर चाहिँ एक आपसमा धारे हात लगाएर एक आपसमा दुश्मनीपूर्ण ढङ्गले एक आपसमा निषेध गर्ने, प्रतिस्पर्धा गर्ने ढङ्गले गयो भने देश सिद्धियो भनेर जाने हुन्छ।
यो चाहिँ गम्भीर पाटो हो, तपाईँहरू मिल्नु होला। तपाईँहरू आफै विद्रोह गरेर आएको, 10 वर्षसम्म त भूमिगत बनेर बसेर बन्दुकै उठाएको होइन त्यो शक्ति। अहिलेको जेनजी पुस्ताले त हतियार नउठाइकनै परिवर्तन गरिदिए नि, त्यो पनि 24 घन्टामा।
अब यो विषयको बारेमा होइन, यो विषयको बारेमा विशुद्ध तपाईँले चाहिँ इन्टरनल रूपमा हेर्नुभयो होइन, साम्राज्यवादले यस्तो प्रकारको परिवर्तन अहिलेसम्म 50औँ ठाउँमा गरिसक्यो होइन।
जेनजीले गरेको यो तपाईँले भन्दै हुनुहुन्छ यो चाहिँ बाह्य हस्तक्षेपमा भएको हो।
एक प्रकारले प्रोक्सी रिभोल्ट भनेर भनिन्छ, प्रोक्सी रिभोल्ट होइन, कलर रिभोल्युसन, सारा दुनियाँले कलर रिभोल्युसन भनेर भनिरहेको छ होइन। तपाईँ यहीँको कुराको कारणले मात्रै भएको छ भनेर ठान्नु भएको छ।
तपाईँ जेनजी पुस्ताको यो विद्रोहलाई, जेनजी पुस्ताको यो विद्रोह के आन्तरिक विस्फोट होइन, यो बाह्य हस्तक्षेप हो?
यो हो, आन्तरिक पनि कारण त छ, तर सेकेन्डरी कारण आन्तरिक कारण हो, मेजर कारण बाह्य कारण हो। आन्तरिक कारण त सेकेन्डरी कारण मात्रै हो। सेकेन्डरी कारण त ओली पनि हो त। ओलीले चाहिँ अलि नोकरशाही ढङ्गले, तानाशाही ढङ्गले, निषेधात्मक ढङ्गले जानुभयो, भ्रष्टहरूलाई रक्षा गर्ने ढङ्गले जानुभयो। आन्तरिक कारण त एउटा फ्याक्टर त त्यो पनि हो त चाहिँ होइन।
आन्तरिक कारण त प्रचण्डको तयारी पनि हो भन्छन् नि, यो अवस्था आओस् भनेर त प्रचण्डज्यू र नेकपा माओवादी केन्द्र चाहेकै थियो, चाहना अनुसार नै आए पनि भन्छन् नि।
अब यो होइन, यो तपाईँ यस्तो हो, डेमोक्रेसीमा संसदभित्र तपाईँको डेमोक्रेसी दायराभित्र के अरे परिवर्तन गर्ने, सुधार गर्ने कुरा आफ्ना दलका एजेन्डा हुनसक्छ, आफ्नो दलले प्रयास गर्न सक्छ, त्यो अलग कुरा हो चाहिँ होइन, त्यो अलग कुरा हो। तर सिस्टमै भत्काउने कुरा, राष्ट्रियता नै भत्काउने कुरा, डेमोक्रेसी नै भत्काउने कुरा अर्को कुरा हो। यो दुईटा बिचमा आकाश र धरतीको फरक छ।
तपाईँले एउटा अहिले
तपाईँ एउटा के ठान्नुहोस् भन्दाखेरि के अरे भ्रष्टाचार विरोधी अभियानको सुरुवात गर्ने कुरा अथवा चाहिँ तपाईँको चाहिँ 26वटा सोसियल प्लेटफर्महरूको खुला गर्नुपर्छ भन्ने कुरा र तपाईँको चाहिँ सिधा चाहिँ तपाईँको चाहिँ के अरे संसद भवनमाथि हमला गर्ने, प्रासङ्गिक र सान्दर्भिक नभएको संसद भवनमाथि हमला गर्ने, राष्ट्रपति भवनमाथि हमला गर्नेदेखि लिएर गणतन्त्रका जति पनि प्रतीकहरू छन् सबैमाथि हमला भएको छ नि।
अब
गणतन्त्रका प्रतीक बाहेक अन्त कहीँ हमला भएको त्यो देख्नु भएको छ, कहीँ रेकर्ड पाउनु भएको छ? त्यस कारणले गर्दाखेरि यो त सिस्टमको विरुद्ध गयो नि, डेमोक्रेसीको विरुद्ध गयो नि यो त चाहिँ। त्यसो भएको हुनाले सिस्टमको विरुद्धमा र डेमोक्रेसीको विरुद्धमा जाने कुरा त के हो त भन्दाखेरि यो त चाहिँ तपाईँको इन्टरनल कारण त निमित्त कारण मात्रै बनाउने हो।
एउटा त्यो भयो भने त उसो भए त
त मेजर कारण त चाहिँ तपाईँको कलर रिभोल्युसन हो चाहिँ, मेजर कारण त प्रोक्सी रिभोल्ट हो चाहिँ।
त्यो
बङ्गलादेशमा देख्नु भएन प्रोक्सी रिभोल्ट, तपाईँको चाहिँ के अरे इन्डोनेसियामा देख्नु भएन, होइन, ब्याङ्ककमा के अरे उसमा चाहिँ श्रीलङ्कामा देख्नु भएन विगत काल 7-8 वर्ष अगाडि।
श्रीलङ्कामा हामीले त त्यो देखेर
अहिले पनि अरबी मुलुकहरूमा थुप्रै मुलुकमा गरिरहेको छ।
हामीले त त्यो
युक्रेनमै तपाईँको चाहिँ दुई दुई पटकसम्म गरे, पहिले चाहिँ 2004मा पनि गरे, पछि पनि 2014मा पनि गरे, होइन, पटक पटक चाहिँ गरे चाहिँ दुई पटक गरिसकेपछि अनि बल्ल चाहिँ अहिले के भयो त भन्दाखेरि चाहिँ जेलेन्स्की जस्तो तयार गरेर चाहिँ द्वन्द्वग्रस्त क्षेत्र बनाउन उनीहरू सफल भए।
जस्तो तपाईँहरू पनि विद्रोह गरेर जुन शान्ति प्रक्रियामा आइसक्नु भएको थियो, अन्तरिम संसदमा आउनुभयो, त्यसपछि 64मा पहिलो संविधान सभामा गएपछिको कुरामा, जानुभन्दा अगाडिको कुरामा गएपछिको कुरामा तपाईँहरूले पनि त उठाएको मुद्दा र पछिको परिणाम त फरक आएको थियो नि। तपाईँहरूले गोलमेज सम्मेलन संविधान सभा भनेर जुन माग गरिरहनु भएको थियो, राज संस्था त पछि संविधान सभा आएपछि चाहिँ तपाईँले राज संस्था हटाउने मुद्दा नराखिकन या धर्मनिरपेक्षता नगर्ने भनेको मुद्दाहरूलाई चाहिँ तपाईँले पनि त त्यसलाई चाहिँ ठ्याक्कै ल्याउनु भयो भनेर त माओवादीलाई पनि त लागिरहेछ नि, गणतन्त्रवादीहरूलाई पनि त एउटा देखावटी माग एउटा थियो र अर्को निर्णय चाहिँ अर्को सुनाए संविधान सभाबाट भनेर त माओवादी र अहिलेको दलहरूलाई लागेको छैन र
होइन, त्यो बेलाको सन्दर्भमा दलहरूको बिचमा एग्रिमेन्ट होइन, दलहरूको बिचमा एग्रिमेन्ट गर्ने क्रममा जे जे मुद्दामा त्यो बेलाको सन्दर्भमा एग्रिमेन्ट भयो, होइन, सापेक्षिक रूपले चाहिँ तात्कालीन ज्ञानेन्द्रको मार्फत राजा ज्ञानेन्द्रको नारायणहिटी दरबार नरसंहार मचाइसकेपछि राजा ज्ञानेन्द्र जो आयो, होइन, उनी कहाँबाट गयो त भन्दाखेरि उनी कुन ब्यागमा चाहिँ तपाईँ सुरु गर्न थाले त भन्दाखेरि चाहिँ एक प्रकारले अमेरिकन सेना, अमेरिकन नीति रणनीति, अमेरिकन पुँजी लगानी, सबै कुरा अमेरिकन हतियार, सबै त्यो प्रक्रियाबाट चाहिँ तपाईँ जनयुद्धको विरोधमा केन्द्रित भएर अगाडि बढ्न थाल्यो, होइन।
झुक्क्याएर राजनीति गर्ने चलन त रहेछ नि त पहिला पनि।
त्यो त वीरेन्द्रकै पालामा प्रपोज गरेको विषयहरू हुन्। वीरेन्द्रले इन्कार गरेपछि उनको नरसंहार भयो, ज्ञानेन्द्रले त्यसलाई एक्सेप्ट गरे, त्यो रूपले प्रक्रियाबाट अगाडि बढ्यो। भनेपछि त प्रश्न त के हो त, राष्ट्रियताको मुद्दा त त्यही बेलामा उठेको विषय हो नि। त्यस कारणले गर्दाखेरि हामी के गर्यौँ त भन्दाखेरि अब द्वन्द्वको प्रक्रियाबाट अगाडि बढ्नु भनेर भनेको तात्पर्य त मुलुकको राष्ट्रिय अस्मिता त समाप्त हुनु हो चाहिँ। त्यस कारणले गर्दा त्यो रूपले हुनु हुँदैन। अब चाहिँ सापेक्षिक रूपले डेमोक्रेटिक फोर्सेसहरूको बिचमा, देशभक्त फोर्सेसहरूको बिचमा संवाद सहमति गरेर सहकार्य गरेर जानुपर्छ भन्ने क्रममा कङ्ग्रेस एमालेदेखि लिएर 8वटा दलसँग चाहिँ एग्रिमेन्ट गरेर अगाडि बढेको। एग्रिमेन्ट गरेर अगाडि बढिसकेपछि तपाईँले सुन्नुभयो त्यो बेलामा अमेरिकन चाहिँ तपाईँको एम्बेसडर मोरियाटी खुलेआम रूपले चाहिँ यस्ता आतङ्ककारी गर्ने, सम्झौता गर्ने, यसरी सम्झौता गर्ने, उसरी सम्झौता गर्ने भनेर चाहिँ पुरै बृहत शान्ति सम्झौतादेखि लिएर यो सहमतिको पुरै विरोधमा चाहिँ लागे। त्यो खालको चाहिँ भयो, होइन, एकातर्फ त्यो रूपले लाग्यो। अर्कोतर्फ अमेरिकन सेना भित्राउन चाहने प्रकारको जो धार थियो तिनीहरू सबै विरोधमा लागे चाहिँ, होइन, जो त्यसको पक्षमा थिएन तिनीहरू सबै चाहिँ शान्ति प्रक्रियाको पक्षमा लागे। त्यसले गर्दाखेरि के भयो त, अमेरिकन सेना त्यो बेलामा प्रवेश गर्ने प्रक्रियालाई चाहिँ एक हदसम्म रोकियो। अहिलेसम्म चाहिँ 18-19 वर्षसम्मको प्रक्रियामा रोकियो। पछिल्लो समयमा ओलीलाई प्रयोग गरेर फेरि चाहिँ एसपिपी लिएर आउने प्रक्रियामा गयो। एसपिपी लिएर आउने प्रक्रियामा गइसकेपछि हामीले भन्यौँ यो बेठिक छ, रोक्यौँ चाहिँ एसपिपी रोक्यौँ, सबै दल मिलेर रोक्यौँ। एसपिपी रोकिसकेपछि अब के गरेर ल्याउने त भन्दाखेरि एसपिपीको बाटोबाट त सेना छिराउन सकेन। हिजो ज्ञानेन्द्रको बाटोबाट छिराउन खोजेको थियो, त्यो पनि ब्लक भयो, दलहरूले रोकिदियो, ब्लक भयो। अहिले एसपिपी ओली मार्फत एसपिपीको बाटो छिराउन खोजेको थियो, त्यहाँ पनि ब्लक भएर रोकियो।
त्यसलाई अलिक
रोकिसकेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ अब सिस्टमै ड्यामेज गरिदिने, सिस्टम ड्यामेज गरेर सङ्कटकाल ल्याइदिने। सङ्कटकाल ल्याइदिइसकेपछि त स्वतः चाहिँ तपाईँको संयुक्त राष्ट्रिय सेनामा जान्छ, संयुक्त राष्ट्रिय सेनामा गइसकेपछि त विदेशी सेनाको बाटो त खुलिहाल्छ भनेर यो बाटोबाट गएको अवस्था हो।
भनेपछि
त्यस कारणले अरू सबै कुरा बुट्टा भरेका तपसिलका कुरा हुन्। यो सबै कुरा मेन स्ट्राटेजी यो स्ट्राटेजीबाट हेर्नुभयो भने सबै छर्लङ्ग देख्नुहुन्छ।
हस्
यो स्ट्राटेजीलाई थन्काएर तपाईँ हेर्न थाल्नुभयो भने कहीँ निष्कर्षमा पुग्न सक्नुहुन्न, कहीँ अब्जेक्टिभ खालको विश्लेषण हुन सक्दैन।
हस्, अब चाहिँ एउटा भनिदिनुहोस् त, फागुन 21 गते हुने मध्यावधि निर्वाचनलाई सफल बनाउनलाई अघि मैले वरिष्ठ उपाध्यक्ष यहाँको पार्टीको नारायण काजी श्रेष्ठको मेन्सन गरेँ, अर्को कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि जेनजी पुस्ताको परिवर्तनलाई स्वीकार गरौँ, निर्वाचन गर्ने सरकारलाई सहयोग गरौँ भन्ने एउटा स्टेटमेन्ट आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि वर्तमान अन्तरिम सरकारलाई चुनाव गर्ने जिम्मेवारी छ, त्यो चुनाव गर्ने जिम्मेवारीमा हामी साथ दियौँ, हामी पनि चुनावको तयारी गर्छौँ भन्ने स्टेटमेन्ट आएको छ।
यो तिनवटा नेताको चाहिँ उस्तै उस्तै जस्तो देखिन्छ, तपाईँ अलिकति यसमा गोलमोल जस्तो देखिनुहुन्छ होइन? फागुन 21 को निर्वाचन, मध्यावधि निर्वाचन सफल गर्न चाहिँ के भयो भने सफल हुन्छ?
अब यसमा चाहिँ कुरा के हो त भन्दाखेरि अब जो जो दलका नेताहरूले जे जे बोल्नु भएको छ त्यसमा हाम्रो टिप्पणीको विषय छैन, होइन, टिप्पणी गर्न चाहँदैन। खालि के मात्रै हो त भन्दाखेरि 21 गतेको फागुन 21 गतेको निर्वाचन चाहिँ संविधानलाई ट्र्याकमा लिएर आउने एउटा निर्वाचन त्यो पक्कै पनि हो, होइन। तर निर्वाचन गर्न सफल गर्न सक्छ कि सक्दैन, च्यालेन्ज त छ। त्यसले हामी के भनिरहेका छौँ त भन्दा जसरी पनि निर्वाचन गर्नुपर्छ भनेर भनिरहेका छौँ नि, जसरी पनि निर्वाचन गर्नुपर्छ, ट्र्याकमा लिएर आउने एउटा अल्टरनेट बाटो त एउटा त्यो त हो त, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी संविधानलाई ट्र्याकमा लिएर आउने कन्डिसनहरूको सन्दर्भमा, जुनसुकै कन्डिसनहरूको सन्दर्भमा पनि संविधानलाई ट्र्याकमा लिएर आउने कुराको बारेमा हामी स्वागत गर्न चाहन्छौँ।
भनेपछि तपाईँहरू चाहिँ त्यो तयारीमा अब लाग्नुहुन्छ। हस्, यो चाहिँ एउटा कमिटमेन्ट पनि भयो। एउटा चाहिँ यो जेनजी पुस्ताको यो 2 दिनको यो विद्रोहको क्रममा 23 र 24 गते भएकोमा धेरै ठाउँमा आगजनीहरू भयो नि, त्यो आगजनीमा चाहिँ कतै न कतै माओवादीका युवाहरू पनि र माओवादीको पनि अघोषित रूपमा त्यसमा समर्थन र साथ सहयोग छ कि भन्ने आशयका अभिव्यक्तिहरू पनि नेतृत्व तहबाटै आएको देखियो। के माओवादीले पनि जेनजी पुस्ताको त्यो आन्दोलनलाई साथ दिएको थियो, ब्याकअप दिएको थियो?
अब माओवादीले संस्थागत रूपले कुनै पनि आन्दोलनमा सहभागी भएको छैन, जेनजीले सुरु गरेको आन्दोलनमा, होइन। इन्डिभिजुअल रूपले कोही सहभागी भएर द्वन्द्वमा चाहिँ अथवा त्यस्ता खालको आगजनीमा संलग्न भएको रहेछ भने छानबिन हुन्छ, छानबिनबाट ठहरियो भने कारबाही पनि हुन्छ। त्यसैले माओवादीको कुनै पनि प्रकारको संलग्नता छैन। इन्डिभिजुअली रूपले व्यक्तिगत रूपले संलग्न हुने कुरा त यो चाहिँ त हजारौँ लाखौँ मेम्बर भएको चाहिँ पार्टीमा, होइन, कुन पार्टीले ग्यारेन्टी गर्न सक्छ व्यक्तिहरूको बारेमा? ग्यारेन्टी त गर्न सक्दैन, न काङ्ग्रेसले गर्न सक्छ, न एमाले गर्न सक्छ, न माओवादीले गर्न सक्छ, होइन।
युवामा हर पार्टीको युवामा आक्रोश थियो त्यति बेला।
त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपले कोही इन्भल्भ रहेछन् भने त्यो चाहिँ एउटा छानबिनको विषय होला, होइन, अन्यथा संस्थागत रूपले बिल्कुल होइन चाहिँ।
जस्तो सिंहदरबार आगजनीमा पनि, सर्वोच्च अदालत आगजनीमा पनि र यो सिन्धुपाल्चोकका नेता मोहनबहादुर बस्नेतको घर आगजनीमा पनि माओवादीको युवा नेताहरू त्यहाँ प्रत्यक्ष देखियो, हामीले चिनेका छौँ भनेर मोहनबहादुर बस्नेतले नै पनि भने देखियो नि।
ठिक छ, कोही चिनेको छ, कोही प्रुफ हुन्छ भने हामी त्यो चाहिँ आवश्यक छानबिन गर्न तयारी छौँ, कारबाही गर्न तयारी छौँ। होइन भने संस्थागत रूपले इन्भल्भ नभएको ठाउँमा कोही व्यक्ति रूपले इन्डिभिजुअल रूपले कोही इन्भल्भ भएको छ भन्ने कुराको आधारमा माओवादीमाथि दोष लगाउने कुरा बेठिक हुन्छ। त्यसो त काङ्ग्रेसको मान्छे पनि देखिन सक्ला त, काङ्ग्रेसमाथि दोष लगाउने, त्यसो कहीँ एमालेको मान्छे देखेला दोष लगाउने त्यसमाथि, त्यो त मिल्दैन त चाहिँ। त्यो त संस्थागत लाइन हेर्ने कुरा हो नि, संस्थागत नीति के छ भनेर हेर्ने कुरा हो।
जस्तो यो
संस्थागत नीति चाहिँ त्यो नरहेको स्थितिमा, संस्थागत नीति नरहेको स्थितिमा त संस्थागत नीतिभन्दा बेठिक ढङ्गले गलत ढङ्गले अभिव्याख्या गर्न त पाउँदैन नि।
माओवादीको चाहिँ कति नेताहरूको घरमा तोडफोड र आगजनी भएको देखिन्छ?
हो। अब यसैले के पुष्टि गर्छ त भन्दाखेरि चाहिँ माओवादीको कार्यकर्ताहरू संलग्न छैन भन्ने कुराको सबैभन्दा दह्रो प्रमाण, होइन, पार्टी हेडक्वार्टरदेखि लिएर देशभरिका कार्यालयहरू र पार्टीका नेताहरू अध्यक्ष कमरेडको निवासदेखि लिएर थुप्रै नेता कार्यकर्ताहरूको घर जल्नुले पनि पुष्टि गर्छ त, प्रमाणित गर्छ त।
के हो? तोडफोड र आगजनीमा माओवादी संलग्न छैन।
बिल्कुलै चाहिँ यो चरित्र हत्या गर्नलाई उठाइएका कुरा मात्रै हुने, यसको एक रत्ती सत्यता छैन यो चाहिँ,
जुन यो जेनजी पुस्ताको 2 दिनको विद्रोहपछि चाहिँ जुन सत्ता पलट भयो नि, यसमा कतिपयले चाहिँ यो सेनाको भूमिकालाई लिएर अलिकति आंशिक सैनिक हो कि भन्ने ढङ्गको पनि विश्लेषण गरेर देखिन्छ। माओवादीको बुझाइ के छ यसमा?
होइन। त्यो त कोर्स त त्यतै हो नि त, अघि नै भनिसक्यो, त्यत्रो व्याख्या गरिसक्यौँ।
अझ स्पष्ट
कोर्स त त्यही हो त, सैन्य कोर्समा लैजाने प्रक्रिया त सो त हो त, होइन।
सैनिक कुको ट्र्याक हो,
सैनिक कुको कोर्समा लैजाने, सैनिक कुमा लैसकेपछि त्यो टिक्दैन चाहिँ, विदेश सेनाको हातमा जान्छ। विदेश सेनाको हातमा मूल जाने मूल बाटो त त्यही हो त।
अब बन्द भयो त्यो बाटो
त्यो बाटो सुरुवात मात्रै भएको छ, कहाँ बन्द हुनु चाहिँ, सुरुवात मात्रै भएको छ।
भनेपछि त्यो अब थप बढ्न सक्छ।
त्यस कारणले यो बाटो झन् विकराल बनेर जानेवाला छ। यदि तपाईँको दलहरूले, राजनीतिक शक्तिहरूले, जेनजी लगायतका सबैले मतलब गम्भीरतापूर्वक आत्मसाथीकरण गरेर संविधानलाई ट्र्याकमा ल्याउन सकेन भने मुलुक चाहिँ तपाईँको चाहिँ सङ्कटकाल लागू हुन्छ, सेनाको कोर्समा जान्छ, नेपाली सेनाको हातमा रहँदैन, विदेशी सेनाको हातमा जान्छ। त्यो लेखेर राख्नुहोस् तपाईँ चाहिँ, होइन।
यो अवधि चाहिँ कति लामो होला?
यो साइन्समा चाहिँ यो के अरे तपाईँको चाहिँ यो सोसियल साइन्समा चाहिँ त्यस्तो गणितीय रेखा लागू हुँदैन, होइन।
प्योर साइन्समा चाहिँ गणितीय रेखा हुन्छ।
भौतिक विज्ञानमा गणितीय रेखा हुने कुरा त्यो अलग कुरा हो, होइन। सोसियल साइन्समा त्यस्तो गणितीय रेखा हुँदैन।
जुन 6 महिनाको पिरियड छ नि मध्यावधि निर्वाचनसम्म जाने चाहिँ, त्यो निर्वाचनभन्दा अगावै नै त्यो सम्भावना छ कि त्यो फागुनपछि चाहिँ त्यो प्रक्रिया
अब तपाईँको चाहिँ पहिलो कुरा त दलहरूमाथिको आक्रमण त सुरु हुन्छ।
दलहरूमाथिको आक्रमण त सुरु हुन्छ, यसमा शङ्कै छैन, हैन।
प्रत्याक्रमण कि आक्रमण?
आक्रमण, दलहरूमाथिको आक्रमण सुरु हुन्छ।
तर अहिले केही नेताको अभिव्यक्तिलाई हेर्दा चाहिँ
एक मिनट सुन्नुहोस् है, दलहरूमाथि आक्रमण सुरु हुन्छ र फाल्गुन 21 गते अहिलेकै स्थिति हेर्दाखेरि चाहिँ तपाईँको हामी त यो निर्वाचन होस् भनेर भनिरहेका छौँ, तर यो सरकारको गति, यो अवस्था सबै हेर्दाखेरि तपाईँको चाहिँ हेरिरहेका छौँ फाल्गुन 1 गते निर्वाचन गर्न सक्नेवाला छैन। निर्वाचन गर्न नसक्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अरू चाहिँ प्रकारको चाहिँ तपाईँको गतिविधिहरू संविधान सिद्धिने प्रक्रियामा जान्छ। संविधान सिद्धिसकेपछि सैन्य कोर्समा जान्छ, हत्या, हिंसा, तोडफोड, आगजनी सबै प्रकारका हत्कण्डा चाहिँ सुरु हुन्छ र सैन्य कोर्समा जान्छ। सैन्य कोर्समा गएपछि विदेशी सेनाले टेकओभर गर्छ।
यदि निर्वाचनै तपाईँ
यो सिधा बाटो, मूल बाटो यो हो। यो बाटो रोक्ने कि नरोक्ने भन्ने कुरा अहिले नेपालीहरूको काँधमा छ। नेपालीहरूले अझै पनि समय छ, रोक्न चाह्यो भने रोक्न सकिने समय छ। त्यस कारणले समय हुँदैमा चाहिँ सबैले गम्भीरतापूर्वक सोचेर डेमोक्रेसीको रक्षा गर्ने कुरा र संविधानको रक्षा गर्ने र राष्ट्रियताको रक्षा गर्ने कुरामा एक ठाउँमा उभियो, देश रक्षा भयो, डेमोक्रेसीको पनि रक्षा भयो, बाँकी विकास निर्माण कार्य गर्दै गरौँला। होइन चाहिँ यो एक ठाउँमा उभिन सकेन भने देश सिद्धियो भनेर जाने हुन्छ।
रोक्न सकिन्छ, रोक्न सकिने अवस्था छ भन्यो भने रोक्यो भने कसले रोक्ने? अब कसले रोक्ने?
त्यो त दलहरू मिल्ने हो, राजनीतिक शक्तिहरू मिल्ने हो, सबै सबै मिल्ने हो नि, सबै आवश्यक सबै मिलेर रोक्ने कुरा हो नि, होइन?
अनि यो जेनजी पुस्ता चाहिँ आर्मीको साथ पनि चाहियो।
त्यस कारणले गर्दाखेरि सबैले चाहिँ पहल, नेपालीहरू सबैले पहल के गर्नु पर्यो त भन्दाखेरि डेमोक्रेसीलाई संस्थागत गर्ने, डेमोक्रेसीलाई ट्र्याकमा लिएर आउने। त्यो ट्र्याकमा लिएर आयो नर्मल कोर्समा जान्छ, होइन, वैधानिक कोर्समा जान्छ, नर्मल कोर्समा जान्छ, डिसास्टर क्रिएट हुँदैन। डिसास्टर क्रिएट नहुने बित्तिकै सैनिक शासनको आकर्षण गर्न सक्दैन, सैनिक शासनको आकर्षण नहुने बित्तिकै विदेशी सेना आकर्षण हुँदैन, होइन? नर्मल कोर्समा लान नसक्ने बित्तिकै, संविधानले ट्र्याकमा ल्याउन नसक्ने बित्तिकै डिसास्टर हुन्छ, सैनिक कोर्समा जान्छ, द्वन्द्वग्रस्त क्षेत्रमा जान्छ अनि विदेशी सेना आउँछ। यो त तपाईँको संविधानको रक्षाको प्रश्न, डेमोक्रेसीको रक्षाको प्रश्न त देश रक्षा गर्ने कि नगर्ने भन्ने प्रश्नसँग चाहिँ जोडिएको छ नि। यो त चाहिँ
तर नेताहरू चाहिँ चाहे माओवादीको, चाहे एमालेको, चाहे काङ्ग्रेसको नेताहरूले चाहिँ यो डेमोक्रेसी र गणतन्त्रको नाममा नेतृत्व मात्रै रमाइरहने, सत्ताको स्वादमा नेतृत्व धनी भइरहने, देश र जनता गरिब भइरहने अवस्था आयो। त्यसकारण जेनजी पुस्ताको यो विद्रोह हो भन्ने त निष्कर्ष निकाले नि उनीहरूले।
यो त तपसिलको कुरा हुनसक्छ। तपसिलको कुरा मैले अघि नै भनिसकेँ नि, एक मिनट सुन्नुहोस्।
देश गरिब बनाएर, जनता गरिब बनाएर,
तपसिलको कुराको सवालमा त व्यक्तिको सीमा रहित भन्ने दुनियाँमा कोही छ, होइन? सीमा रहित मान्छे कोही भेटिन्छ? सीमा रहित मान्छे त कोही पनि भेटिन्न।
तर नेतृत्वमा अहङ्कार बढ्यो भन्छन् क्या,
एक मिनट सुन्नुहोस्, सीमा हुनसक्छ, कमी कमजोरी हुनसक्छ। कमी कमजोरी रहेछ भने पनि, सीमा रहेछ भने पनि दलभित्रको मामला दलभित्रकै कुरा होला।
सच्याएनन् नि त, 35 वर्ष सच्याएनन्
एक मिनट सुन्नुहोस्, दलभित्रकै कुरा होला, दलभित्रकै कुरा होला, अथवा चाहिँ तपाईँको सिस्टम अन्तर्गत सुधार गर्नुपर्ने होला, सिस्टम अन्तर्गत कुरा होला। सिस्टमभित्र सीमा छ भन्ने नाममा, दलभित्र सीमा छ भन्ने नाममा, कोही व्यक्तिको सीमा छ भन्ने नाममा डेमोक्रेसी सिद्ध्याउन पाइँदैन। कोही व्यक्तिको सीमा छ भन्ने नाममा राष्ट्रियता सिद्ध्याउन पाइँदैन, चाहिँ देश सिद्ध्याउन पाइँदैन। चाहिँ यहाँ त देश सिद्ध्याउने नदी सिद्ध्याउने भन्ने प्रश्न हो नि। यो प्रश्नलाई के अरे ओझेलमा राख्नका लागि, यो प्रश्नलाई साइडमा राख्नलाई चाहिँ फल्नाको यो दोषी, ढिस्काना यो दोषी भनेर एकले अर्कोलाई निषेध गर्ने कुरा गरिरहेको चाहिँ छ।
देश।
अहिलेको स्थितिमा त निषेध होइन चाहिँ, सीमा रहेछ, कमजोरी रहेछ भने पनि सबैले आत्मसमीक्षा गरौँ, सुधार गरौँ, एकताबद्ध गरौँ, सहकार्य गरौँ, सिस्टमाइज गरौँ। यो डिटेल भएको चाहिँ संविधानलाई सिस्टमाइज गरौँ, सिस्टममा लिएर आउँ, डेमोक्रेसीलाई सिस्टममा लिएर आउँ।
हामी संविधान सिस्टम
सिस्टममा लिएर आयो भनेपछि तपाईँ के हुन्छ त भन्दाखेरि सीमा कमजोरी रहेछ भने पनि सुधार हुँदै जान्छ र देशको पनि रक्षा हुन्छ। तपाईँ सिस्टम नै ड्यामेज गर्ने वेबाट गयो भने चाहिँ तपाईँ के हुन्छ त, देशै रहँदैन, सिस्टमै रहँदैन, केही पनि रहँदैन।
नेताको
अनि त्यो बेलामा कहाँ सुधारको कुरा गर्न जानुहुन्छ तपाईँ?
आजको दिन आउनुमा चाहिँ नेतृत्वको दोष छ, सुध्रिनुपर्छ, अब नेतृत्व फेर्नुपर्छ भन्नेमा चाहिँ महासचिवको के हो?
यो चाहिँ योसँग कुनै तात्विक अन्तर छैन, सम्बन्ध छैन। यो चाहिँ प्रश्नसँग डेमोक्रेसी सिद्ध्याउने प्रश्नसँग जोडिएको छ, हैन?
नेतृत्व नसचिने,
नेतृत्व होला, सीमा होला, कमजोरी होला, त्यो आफ्नो आन्तरिक मामला हो।
सचिने कि नसचिने भनेको देश
त्यो चाहिँ आन्तरिक मामला हो, देशभित्रको डेमोक्रेसीभित्रको आन्तरिक मामला हो। देश सिद्ध्याउने प्रश्नसँग जोडेर चाहिँ तपाईँको चाहिँ कोही व्यक्तिको कमजोरीसँग तुलना गरेर देश सिद्ध्याउन पाइँदैन, चाहिँ डेमोक्रेसी सिद्ध्याउन पाइँदैन। डेमोक्रेसी सिद्ध्याउनलाई, देश सिद्ध्याउनलाई चाहिँ फल्नाको यस्तो दोष, ढिसानाको यस्तो कमजोरी भनेर चाहिँ नेताहरूलाई दोषाएर चाहिँ अहिले नेताहरूको नाममा डेमोक्रेसीमा तपाईँ के हुन्छ त भन्दा दलहरूको नाममा चाहिँ मास केन्द्रित छ, जनता केन्द्रित छ, त्यही केन्द्रितले नेपाल बचेको चाहिँ छ। त्यो दल सिद्ध्याउने बित्तिकै देश सिद्ध्याउँदैन।
मेरो दलको कमजोरी यो रह्यो एउटा, यो चाहिँ के हुन्छ त भन्दा
यो त सिधा छ नि, यो त प्रश्न छ नि। राष्ट्रियता सिद्ध्याउने कुरा त्यत्रो नाङ्गो ढङ्गले राष्ट्रियतामाथि हमला हुँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ फल्ना दल र ढिस्कना दल भनेर चाहिँ तपाईँको चाहिँ जान थाल्ने हो भने नेपाल सिद्ध्याउने सबभन्दा उत्तम सूत्र यही हो चाहिँ।
हजुर, अघि यहाँले भनेको जस्तै दलहरू मिल्नुपर्छ, सबै पक्ष मिल्नुपर्छ, देश बचाउनुपर्छ, डेमोक्रेसी बचाउनुपर्छ भन्नुभयो नि।
सबै दलहरू बसेर चाहिँ मेरो दलले यति यति गल्ती गरेछ, यति कमजोरी रहेछ, मेरो नेतृत्वले यो कमजोरी रहेछ, अब हामी चाहिँ यो कमजोरी सबै सच्याएर अब घोषणापत्र मार्फत हामी माफी माग्दै जनतामाझ जान्छौँ र हामी फेरि निर्वाचित भएर आउँछौँ भनेर त्यो समीक्षा चाहिँ गर्ने कि नगर्ने?
यो त इन्टरनल प्रोसेसको कुरा हो, यो इन्टरनल प्रोसेसको कुरा हो, दलहरूको आफ्नो इन्टरनल एक मिनट सुन्नुहोस्, इन्टरनल प्रोसेसको कुरा हो, इन्टरनल प्रोसेसको कुरा हो।
तर जनताले त त्यो चाहिरहेछन् नि, पारदर्शिता खोजिरहेछन्।
दलहरूले कसरी सुधार गर्ने, के गर्ने, कसो गर्ने, त्यो आन्तरिक मामला हो। तर डेमोक्रेसीसँग चाहिँ को मामलामा, राष्ट्रियतासँगको मामलामा अहिले भएका दलका नेताहरूको कारणले गर्दाखेरि मात्रै यो डेमोक्रेसी बचेको छ। अहिलेका दलका नेताहरूको कारणले गर्दाखेरि मात्रै राष्ट्रियता बचेको छ, नत्र त ज्ञानेन्द्रले त त्यही बेलामा सिधाइसकेको थियो त। त्यो सिधाइसकेको अवस्थाबाट यो बिन्दुसम्म ल्याउने को हो त? यो यही दलहरू होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यो दलहरूलाई नसिधाइकन त सिधाउन सक्दो रहेछ भने त देखियो नि।
तर जेन्जी पुस्ताले दलहरूलाई
दरबारलाई सिध्याएपछि, नारायणी दरबारलाई सिध्याएपछि दरबारलाई क्याप्चर गरेर चाहिँ तपाईँको चाहिँ विदेश सेना लिएर आउने बाटो त खुलायो त, त्यहाँबाट सुरु गर्यो त। अब चाहिँ देशभित्र विदेश सेना लिएर आउनलाई चाहिँ के गर्नुपर्ने त? यो दलहरू चाहिँ रहँदासम्म होइन, यो लार्जेस्ट पार्टीका दलहरू रहँदासम्म त नसकिने भयो चाहिँ, त्यसमा नि नेताहरू रहँदासम्म त नसकिने भयो। त्यस कारण यो माथि, यो नेताहरूमाथि, दलहरूमाथि हमला गर्ने प्रक्रिया सुरु भएको छ।
महासचिवलाई एउटा
यो हमला डेमोक्रेसीमाथिको हमला हो, यो हमला राष्ट्रियतामाथिको हमला हो। व्यक्तिका कमी कमजोरी भनेको सहायक कुरा हुन्छ, तपसिलका कुरा हुन्छ
जेन्जी पुस्ताले दल र नेतृत्वलाई एउटा सुध्रिने अन्तिम मौका दियो भनेर पनि धेरै विश्लेषकहरूले, विकासविदहरूले भनिरहेका छन्। यसलाई त स्वीकार्नुहुन्छ कि?
होइन। यो त हो, सीमा हुनसक्छ, कमजोरी हुनसक्छ, त्यो इन्टरनल मामला हो, सुधार गर्न सक्छ। तर जेन्जीको नाममा चाहिँ तपाईँको डेमोक्रेसी सिद्ध्याउने प्रक्रिया जो सुरु भएको छ त्यो बेठिक छ। जेन्जीको नाममा राष्ट्रियता सिद्ध्याउने प्रक्रिया जो सुरु भएको छ त्यो बेठिक छ। त्यस कारणले गर्दाखेरि जेन्जी भनेर भन्दैमा एउटा पक्ष मात्रै हुँदैन, दुई नेगेटिभ र पोजिटिभ दुईटै पक्ष हुन्छ। हरेक वस्तुमा नेगेटिभ र पोजिटिभ दुईटै पक्ष हुन्छ। पोजिटिभ पक्ष के हो त? सानातिना सुधारहरू गर्नु छ, आर्थिक सुधार गर्नु छ, सुशासन कायम राख्नु छ, भ्रष्टाचार सुधार गर्नु छ, थुप्रै इन्टरनल मामलाहरूमा सुधार गर्नु छ, त्यो पोजिटिभ पक्ष हो। तर त्यही पोजिटिभ पक्षभित्र टेकेर चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ देश सिद्ध्याउने, राष्ट्रियता सिद्ध्याउने, डेमोक्रेसी सिद्ध्याउने प्रक्रियाको जो सुरुवात भएको छ त्यो मेजर बनिसक्यो।
हस्
सहायक कुरामा फस्ने होइन, मेजर कुरामा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो आग्रह हो।
हस्, तपाईँहरू दलहरू मिल्नुहोस्, देशलाई बचाउनुहोस्, सुधार्नुहोस्, जनताले खोजेको डेलिभरी चाहिँ दिनुहोला। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेन्जी पुस्ताले गरेको विद्रोहपछिको यो परिवर्तित अवस्था र तोकिएको फागुन 21 गतिको मध्यावधि निर्वाचनको माहौलमा नेकपा माओवादी केन्द्रको समीक्षा, धारणा र सोच के छ भन्ने सवालमा आज हामीले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।